खुट्टामा लाउने हावै चप्पल पनि मेरो किन्ने पैसा थिएन। त्यो पैसाले चाहिँ मेरा छोरालाई डट खाता किन्छु मात्रै आयो।
साह्रै दुःखले बित्यो एक समय।
त्यो कल्पना पनि गर्न सक्दिनँ म, होइन?
हजुर हजुर
मैले त्यो बाह्रदशीको 5 नम्बर बुधबारे चोकबाट चाहिँ घैलाडुबाको बजार चाहिँ शुक्रबार र सोमबार के अरे मङ्गलबार म आइनँ भने बजारै लाग्दैन जस्तो लाग्थ्यो।
हजुर
अब के भन्दा दिनभरि एक डोको सब्जी बेचेर छोरालाई डट र खाता किन्थेँ मैले घरमा गएर। अनि मैले चटपटे बेचेँ 8 वर्ष,
हो, चटपटे पनि बेच्नु।
14 वर्ष सब्जी डोका बोकेर गाउँभरिको सब्जी टिपेर घैलाडुबा लान्थेँ।
हजुर।
यो मेरो फ्याक्ट्रीको फर्मा चाहिँ म कसैलाई दिन्न।
ए, यो तपाईँको फ्याक्ट्रीको?
यो तितेपातीकै लोगो छ।
ए
अनि माघ आउँदा मलाई 2 दिन अगाडि अर्डर गर्नु भन्छु मैले।
ए हजुर।
अनि उहाँहरूलाई चाहिँ साबुन 2 दिन अगाडि अर्डर गर्न लाएर अनि मैले बुहारीहरू 2 जना भिडाएर चाहिँ अनि बुहारीहरूले दिनभरि बनाउनुहुन्छ, अनि
ए, सासु बुहारी भएर धेरै अर्डर आयो भने भ्याइ नभ्याइ काम गर्नुहुन्छ।
बनाएर अनि पठाइदिने। यो चाहिँ तितेपातीको,
ए, अघि हामीले त्यो बुट्टा हेरेका थियौँ यहाँ, त्यसको बुट्टा यहाँ पनि रहेछ।
यी
यो तितेपाती मात्रै हो?
तितेपाती मात्रै हो। चाहिँ धेरै धेरै दुध दिने बाख्राहरू हुन्छन् अरे गाई जस्तै, त्यो बाख्राको दुधबाट चाहिँ यो समुद्रको फिजबाट निकालिएको चाहिँ क्लोराइड भन्दो रहेछ।
ए अँ हजुर हजुर
अनि बाख्राको दुधलाई त्यसलाई चाहिँ प्लस गरेर यो बनाइदो रहेछ।
हो।
पाक्दाखेरि गुलियो हुने, जब हामीले खाँदा जिब्रालाई पनि टेस्ट हुने खालको पाक्दा गुलियो हुने त्यो पपैया चाहिँ फेरि मजाले पाकेको हुनु पर्यो।
ए
अनि चन्चीले कोरेर झिक्नु पर्यो, तासेर पिसेर हुँदैन त्यसलाई।
ए, 60 वर्षको आमाले यस्तो जोस देखाउनु भएको छ, जोस मात्रै देखाउनु भएको छैन, 60 वर्षको उमेरमा महीनाको 50,000 रुपियाँ पैसा पनि कमाउनुहुन्छ। एक समय यस्तो दुःख थियो, त्यतिखेर खाना लाउन पनि थिएन, तर अब त्यसरी कमाएको होइन। सम्पूर्ण कुरो घरमा भरिपूर्ण छ, छोराहरू सबै कमाउने छन्, सबै एकदम ठाउँ ठाउँमा छन्, तर पनि काम चाहिँ गर्न नछोड्ने भनेर अहिले पनि 60 वर्षको उमेरमा महीनाको 50,000 रुपियाँ पैसा कमाउँदै हुनुहुन्छ। तपाईँलाई काम लाग्न सक्छ यो भिडियो, आउनुहोस् जोड्यौँ। दिदी हजुर नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम वेदकुमारी सुवेदी हो। घर चाहिँ मेरो अर्जुनधारा 6 नम्बरमा पर्छ, 6 नम्बर।
ए, यो 6 नम्बर, यो टोललाई के भन्छ?
यो माता मन्दिर टोल
ए,
1 नम्बर बाटो चाहिँ यहाँबाट पर्छ।
यो ठाउँमा बसोबास गर्न थाल्नुभएको कति भयो?
यो ठाउँमा बसोबास गर्न थालेको हामीले भाडामा बस्यौँ घर बनाइन्जेली। घर बनिसकेपछि 72 सालदेखि चाहिँ बस्न थालियो।
ए, 10, 11, 12 वर्ष भयो।
72 सालदेखि चाहिँ नियमित यहीँ बसिराखेको छु, 12 वर्ष भयो।
उमेरले अघि अलि अगाडि पनि लगभग 60 त पुगे नि हो भन्दै हुनुहुन्थ्यो। यो 60 वर्षको उमेरमा आउँदा पनि एक खालको व्यवसाय अनि एक खालको मान्छेलाई अलि हौसला हुने काम गर्दै हुनुहुँदो रहेछ। के के गर्दै हुनुहुन्छ?
मैले काम चाहिँ कस्तो भयो भने मलाई केही गरेर बाहिर हाइलाइट हुन पाए हुन्थ्यो भन्ने चाहिँ मनमा खड्किरहेको थियो। म बिमारी पनि भएँ धेरै समय, अनि म ओछ्यानै पनि परेँ।
ए
अनि उठिसकेपछि चाहिँ दुई चारजनाले देखिने ठाउँमा चिनिने ठाउँमा निस्केर केही गरेर सेवा गरेरै चाहिँ एउटा आफूलाई आनन्द प्राप्त गर्ने भित्र रहर चाहिँ जागिरहेको थियो।
ए
तर उमेर मेरो बितो अब जस्तो पनि मनमा पीडा लागिरहेको थियो।
ए एकदमै
अनि कस्तो भइदियो भने बुहारी 3 जना भए घरमा, 3 जना बुहारी भएपछि 3जना बुहारी एउटै ठाउँमा राख्न हुँदैन भन्ने हाम्रो बुढापाकाको पनि एउटा उयो छ।
हजुर ओ एकदमै
छाँटेको मकै बढ्छ भन्नुहुन्थ्यो मेरा बुवाले। अनि छाँटेको मकै बढ्छ भनेर एउटा बुहारीलाई चाहिँ पुरानो थाक थलो बाह्रदशीको घर जस्ताको तस्तै छ, बाह्रदशीको 5 नम्बर वार्डमा त्यहाँ लिएर बुहारी लिएर गएपछि अब कलिलो केटाकेटी नचिनेको नौलो गाउँ, त्यो बुहारी एक्लै छोड्न आँट आएन।
एकदमै छ हो आएन
मैले त्यहीँ बस्ने क्रममा त्यहाँको एउटा महिला समितिले पालिका र वडाको खर्चमा चाहिँ त्यो महिला समितिले चाहिँ मलाई यो साबुन बनाउने तालिमहरू चाहिँ सिकाउने कुरा सल्लाह लिनुभयो।
हजुर हो
मैले चाहिँ साबुन चाहिँ थिएन सिकेको, सरफ हर्पिक फिनेल र झोल साबुन चाहिँ काठमाडौँबाट मेरो एउटी बहिनी टेनर थिइन्, उनले आएर मलाई यही घरमा जहाँ अहिले मैले साबुन बनाउँछु त्यहीँ सिकेको थियो।
यही घरमा हजुर हो ए
अब त्यो जुन नुहाउने अर्ग्यानिक साबुन तितेपातीबाट हुन्छ भनेर चाहिँ सुने मात्रै त्यो सिकेको थिएन। अब त्यो पालिकाको बजेटमा महिला समितिको आयोजनामा मैले त्यहाँ गएर त्यो प्रमाणपत्र पनि लिने अवसर पाएँ।
अँ
जान्ने भएर पनि हतियार छैन भने त काम छैन नि त।
काम छैन, काम छैन।
अनि मैले यत्तिकै प्रमाणपत्र बिना त्यो बाह्रदशीका साथीहरूलाई पनि ए आफै बनाउँदा हुँदो रहेछ हौ साथी हो, आफै बनाऊ है भनेर त्यो हामीले पालिका सिक्नुभन्दा अगाडि गाउँमा सिकाएँ।
अँ सिकाइयो।
अनि मलाई हतियार चाहियो।
अनि म सहभागीको रूपमा चाहिँ गएँ, जान्न चाहिँ जान्दथेँ।
हो,
अनि सहभागीको रूपमा गएर हतियार चाहिँ मैले बाह्रदशी वडा नम्बर 5लाई नै धन्यवाद दिनुपर्छ।
आफैले सिकेको चाहिँ कति वर्ष भयो?
त्यो सिकेर आएर मैले भोलिपल्टैदेखि 3 वर्ष भयो साबुन चाहिँ हर्पिक फिनेल सरफ चाहिँ 8 वर्ष भयो मैले आफै बनाएर चलाएको।
हो, ए
साबुन चाहिँ नुहाउने अर्ग्यानिक साबुन चाहिँ 3 वर्ष भयो। त्यो सिकेका दिनै मलाई लाग्यो कि यो साबुन चाहिँ प्रत्येक हातमा पुर्याउँछु लाग्यो, तर भगवान्ले मलाई साथ दिनुभएको छ र मेरा इष्टमित्रले अनि मिडियाहरूले पनि धेरै मलाई सहयोग गर्नुभएको छ।
फिनेलबाट सुरु गरेको चाहिँ 8 वर्ष भयो।
फिनेल, हर्पिक र सरफ चाहिँ मैले 8 वर्ष भयो
अहिले चाहिँ आफ्नै घरमा एउटा सानो उद्योग बनाउनु भएको छ, हेर्न मिल्छ?
मैले घरमै बनाएको छु मजाले।
ल जाउँ न, हजुरलाई अगाडि लगाएँ मैले।
हस् आउनु।
आफ्नै घरमा राखेको फिनेल बनाएको कुरो गर्दाखेरि 8 वर्ष भयो।
मैले फिनेल बनाएको 8 वर्ष भयो। मैले अहिले बेच्ने हिसाबले फिनेल बनाउन छोडेको छु। म अपरेसन गरेको भर्खरै भयो।
ए हजुर
अनि मैले सिकाउने ठाउँमा सिकाउँछु, रहले लगेर सिकाउँछु, अनि आफूले चलाउने चाहिँ बनाएर यसरी राख्छु, तर बेच्न चाहिँ अहिले छोडेको छु,
हजुर। ए एउटा आफ्नो घरको कोठालाई चाहिँ बकाइदा व्यवसाय गर्ने कोठो बनाउनु भएको छ।
बनाएको छु।
यो कोठो भाग्यमानी रहेछ कि तपाईँ भाग्यमानी बनाइदिनु भएको कि यो कोठालाई? यो कसरी चाहिँ तपाईँलाई त्यो बेलामा अब मैले यो बुढेसकालमा आएर पनि केही न केही चाहिँ गर्नुपर्छ है, अब लगभग लगभग 48-50 वर्षको उमेरमा आएर अब त बसेरै खाँदा पनि पुग्ने उमेर थियो, किन चाहिँ तपाईँलाई यो यसरी मरिहत्ते गर्न मन लाग्यो?
होइन, मलाई कान्छा छोराले चाहिँ भन्दै गर्दा आमा मरेर जाँदा पनि यमराजले चाहिँ काम गर्दा गर्दै आएँ भनौँ भने फेरि यता फिर्ता पठाउँछन् भनेर पनि उटाङ्गी गर्छ।
ए अँ
काम गर्दा गर्दै अब जाने बेला होइन अरे, आराम गर्ने बेला हो अरे।
हो,
तर आराम गर्दा दुईटा कुरा नोक्सान देखेँ मैले।
जस्तै
एउटा कुरा ठ्याक्कै भनेको बेला बुहारी मलाई 500 देऊ न, त्यो नयाँ जुत्ता लाउनु पर्यो भन्दाखेरि आज भोलि मलाई एउटा सल ओढ्न मन लाग्ला, फेरि बुहारीसँग 500 माग्नु पर्यो।
हो,
तर मैले आफै बनाएपछि त्यो परेन।
परेन,
एउटा कुरा म आफै स्वावलम्बी बने यो उमेरमा भए पनि, उमेर जहिले पनि स्वावलम्बी नै हुनुपर्दो रहेछ भन्ने कुरो थाहा पाइसकेँ मैले।
हो हो, एकदमै
अब अर्को कुरा के रहेछ भन्दाखेरि हामी घरमै मात्रै बस्यौँ भने के पोखिएको देखिन्छ, के छरिएको देखिन्छ, को आएको देखिन्छ, के गरेको देखिन्छ, अनि त्यो कहाँ अब बोल्दै जाँदा कति कुरा मिस्टेक पनि हुन्छन् दिनभरि घरमा बसेपछि, अनि दिमाग त्यो असर पर्छ क्या।
हो। ए ए
अनि हामी बाहिर निस्क्यौँ र चारजना मान्छेसँग एक्टिभ भएर हिँड्यौँ भने हामी औषधि पनि घटाउन सक्दा रहेछौँ। मैले प्रेसरको औषधि घटाएँ अहिले, कि खुसी लाग्छ मलाई अहिले।
औषधि खाँदै हुनुहुन्थ्यो, अहिले घटाउनु भयो।
म प्रेसरको औषधि खाँदैछु, तर औषधि चट्टै छोडेको छुइनँ, एमजी घटाएको छु।
यहाँ आज खास गरी चाहिँ तपाईँ जस्तो महिलाले चाहिँ धेरै मान्छेलाई चाहिँ एक खालको हौसला दिनुहुँदो रहेछ। अनि केही गर्नुपर्छ है, एउटा छोरी चेली भएर पनि अलि बुढेसकाल होस् अथवा तन्नेरी होस्, आफैले केही गर्न सकिएन भने अर्काकै मात्रै आश गरेर मात्रै जिन्दगी चल्दैन है भनेर लागि पर्नु भएको छ।
हो,
त्यो आफ्नो उमेर 48-50 वर्ष पुग्नुभन्दा अगाडि चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो यो थाल्नुभन्दा अगाडि?
मैले 50 वर्ष पुग्नुभन्दा अगाडि भन्दा पनि सर मैले सुरु अवस्थामा चाहिँ मेरो घरमा बिहान र बेलुका खाने अन्न पनि कठिनले जोड्थ्यो त्यो बेला।
हजुर, त्यो बेला। हजुर।
मेरा छोरा 3वटा, मेरो एउटा छोरी जन्मेर मरेको हो, 3टा छोरा।
ए ए हजुर,
मैले ती छोरा हुर्काउने क्रममा बाह्रदशीको वडा नम्बर 5 बुधबारे चोकबाट घैलाडुबासम्म खुट्टामा लाउने हावाई चप्पल पनि मेरो किन्ने पैसा थिएन। त्यो पैसाले चाहिँ मेरा छोरालाई डट खाता किन्छु मात्रै आयो।
साह्रै दुःखले बित्यो एक समय।
त्यो कल्पना पनि गर्न सक्दिनँ म, होइन?
हजुर हजुर
मैले त्यो बाह्रदशीको 5 नम्बर बुधबारे चोकबाट चाहिँ घैलाडुबाको बजार चाहिँ शुक्रबार र सोमबार के अरे मङ्गलबार म आइनँ भने बजारै लाग्दैन जस्तो लाग्थ्यो।
हजुर,
अब के भन्दा दिनभरि एक डोको सब्जी बेचेर छोरालाई डट र खाता किन्थेँ मैले घरमा गएर। अनि मट्टी तेल छोरालाई पढ्ने भरे छैन, नुन छैन कि सलाई छैन कि माइत जाने खर्च छैन कि नानीका लुगाहरू छैन कि, त्यो सब कुरा मैले धान्न पर्थ्यो।
हो हो।
डोकै बोकेका भरमा धानेको 14 वर्ष,
14 वर्षसम्म
14 वर्ष घैलाडुबासम्म डोको बोकेँ मैले।
डोकामा बेचेका सागसब्जीले छोराछोरीलाई कलम कापी किताब किनेरै आफू माइत घर चलाइयो।
सबै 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 चलाएँ। अब हाम्रो जग्गा ससुरा बुवाले पितृको प्रसादको हिसाबमा हामीलाई 7 कट्ठा दिनुभएको थियो।
ए हजुर,
त्यो बेला मोटर पानी केही सिँचाइ थिएन।
थिएन।
30 किलो धान फलेको थियो छुट्टिएको वर्ष, 45 सालमा 30 किलो धान फलेको थियो।
ए अँ हजुर,
सम्झिनुहोस् कति दिन खाइयो होला। अनि त्यो सारा कुरा गरेर चाहिँ मैले त्यसरी पछाडि छोराछोरी हुर्किँदै बढ्दै गर्ने क्रममा त्यसो गरेँ। अनि भैँसी पालेँ, एउटा भैँसी कसरी किने भने सहाराको समूहमा बसेँ।
हजुर
सहाराको समूहमा बस्दाखेरि भैँसी किन्न पैसा माग्न जाँदाखेरि त्यहाँ चाहिँ श्रीमानको सही चाहिन्छ भन्नुभयो। अनि त्यहाँ चाहिँ म यसै गरी बोल्ने मान्छे पहिलेदेखि के भने श्रीमतीले चाहिँ एउटा भैँसी किनेर छोराछोरा दुखाउँछु भन्दा श्रीमानको सही चाहिने, श्रीमानले चाहिँ लाखौँ लाख काहीँ सापट्टि माग्नु हो भने अफिसमा गएर पैसा ऋण झिकाल्नु हो भने श्रीमतीको सही नचाहिने, यो तपाईँहरूको सिस्टम चेन्ज गर्नुपर्छ भन्ने मैले त्यहाँ त्यसै भने मैले।
हजुर। ए चाहिने नै चाहिने।
अनि 52,000 रुपियाँ पैसा मैले स्वीकृति गराएँ।
हजुर
अहिले 15 दिन अगाडि स्वीकृति गराएर 15 दिन पछाडि पैसा पाइन्थ्यो।
हजुर,
हाम्रो छिमेकी मैदाली अन्तरे भनेर जानिन्छ घोडामारामा, उहाँका घरबाट एकदम त्यो गाउँैमा नभएको रोजा भैँसी, त्यो गाउँैमा ठुलो दामको भैँसी, हामीले चाहिँ किन्दा कल्पना गर्न नसक्ने भैँसी मैले ऋण काटेर ल्याएँ 52,000मा।
एकदमै एकदमै। ए भैँसी।
त्यो भैँसीको 15 दिनमा मैले किस्ता तिर्ने दुध बेचिसकेँ, अनि मात्रै ऋण निकालेँ।
ए
हेर्नुहोस् है, 15 दिनमा चाहिँ किस्ता तिर्ने पैसा त्यो दुध बेचेर बनाइसकेँ, भैँसी बाँकी ल्याएँ, ऋण खाएकै छैन।
अब आँट आयो। अँ हो, हजुर, छैन,
अब एक किस्ताको पैसा बचत गरेँ, भरे म बिरामी सिरामी परेँ भने त साथीहरू अड्किन्छन्, अनि बचत गरेँ।
अड्किन्छन्।
अनि मैले खुरुखुरु तिर्दा घिउ चाहिँ मैले बिर्तामा सीता घिम्रेको घरमा ल्याएर एउटै घरमा दिएँ, वर्षैभरिको घिउ आफै ल्याउँथेँ मैले, आफै ल्याउँथेँ, साइकल कुदाएर आउँथेँ म।
हजुर। ए आफै ल्याउनुहुन्थ्यो
अनि त्यहाँबाट घिउ चाहिँ एउटै घरमा खानुभयो एक वर्षको। दुध चाहिँ मैले त्यो भैँसीको दुध बेचेर 52,000 रुपियाँ सर्लक्कै निकालेको छु। मैले 5 बजी बिहान चाहिँ दुधको बाल्टी उगालालाई अगाडि ढोका तयार पार्नु पर्थ्यो। म 3 बजी उठ्थेँ, बेलुका 11 बजी सुत्थेँ, टुक्की बालेर। त्यतिखेर बत्तीको पनि यो अब अहिलेको आधुनिक बत्ती आइपुगेकै थिएन, मट्टी तेलको बत्ती घैला डुबाबाट 1 लिटर ल्याएर त्यो बत्तीलाई चाहिँ कतिखेर निभाउँ र तेल बचत गरौँमा जान्थ्यो, तर कामै सक्दिनँ थिएँ।
मट्टी तेलको बत्ती? अँ अब चाहिँ यो सारा दुःखबाट चाहिँ अलिकति माथि आएँ, अब चाहिँ मलाई खाना लाउन यत्तिको पुग्छ है भनेको चाहिँ कति वर्ष अगाडिदेखि भयो?
खाना लाउन पुग्छ भनेको चाहिँ जब हामीले त्यो बुधबारे बजारको जग्गा किन्यौँ, अनि चक्र बास्तोलाले त्यो बाटो उद्घाटन गर्ने क्रममा सिधै बाटो राजगढ लानुभयो।
हजुर हो, एकदम हो।
त्यो बाटो राजगढ लगेपछि हामीले जग्गा किनेको एक वर्षमै, त्यो एक वर्ष नपुग्दै कार्तिकमै, अब पुसमा किनेको जग्गा कार्तिकमै 11,000मा किनेको जग्गा 1,25,000को भएछ
हजुर। ए कति समयमा त्यति भएछ?
9 महिनामा।
छिटो बढेछ। अँ
त्यो चक्र बास्तोलाले सिधा बाटो लगाएपछि बाटोले छोइदियो, अनि बुधबारे बजार खोल्ने भइयो, अनि त्यहाँबाट अलिकति फड्को मार्न सफल भइयो।
छोइदियो। हो
अनि दुःख मेहनत, अनि मेरा छोराले जति मैले गरेँ त्यति नै दुःख गरेँ। अब घरमा भैँसी पाल्ने, उनीहरूले चराउने, मैले दुध मात्रै दुहुन गरेर त मैले सबै भ्याउँदिनँ थिएँ।
हो हो, एकदमै।
अनि त्यतिखेर फुलबारी स्कुल पढ्थे तिनटै छोरा, दोकान पनि थियो।
परिवारको बुझ्ने भएपछि छोराछोरीले राम्रो सहयोग गरे।
मेरो त 100% छोराछोरीको सहयोग बिना म यहाँ आइपुग्न सक्दिनँ थिएँ। मैले चटपटे बेचेँ 8 वर्ष,
चटपटे पनि बेच्नु?
14 वर्ष सब्जी डोका बोकेर गाउँभरिको सब्जी टिपेर घैलो डुबा लान्थेँ।
हजुर।
8 वर्ष चटपटे बेचेँ। त्यस पछाडि छोरा आफ्ना आफ्ना टुङ्गा टुङ्गा, एउटा छोरो आर्मी, एउटा छोरो पुलिस, एउटा छोरो कोरिया गयो।
हजुर।
त्यतिखेर अलिक ठुलो सास फेर्न पाएँ,
डोको बोकेदेखिको इतिहास सम्झिँदा अहिले चाहिँ खुसी लाग्छ होला नि?
खुसी लाग्छ, खुसी लाग्छ। खुसीको पक्ष चाहिँ भोलिको कुरा थाहा छैन मलाई।
हजुर।
खुसीको पक्ष चाहिँ म फ्याट्टै मरेर गएँ भने पनि मेरा छोराछोरीले बाटो बिराएनन्। अब चाहिँ मैले जतिको मेरो प्रेरणाले मैले सिकाएको बाटो लिएर खान्छन्, अब त सबैको बुहारी पनि ल्याइसकेको छ भन्ने चाहिँ खुसी लाग्छ मलाई।
घरकालाई मात्रै होइन, त्यो दुःखलाई छिचोल्दै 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 आफ्नो घर चाहिँ अब आफू नहुँदा पनि चलाउन सक्ने भएका छन् अथवा सम्पूर्ण एक खालको व्यवस्था मिलाइसकेका छ।
सकिया छ।
तर समाजलाई पनि केही दिनुपर्छ है भनेर अब यो उमेरमा जहाँसम्म मलाई लाग्छ पैसा कमाएर धेरै धन सम्पत्ति कमाएर काहीँ लाने तपाईँको उद्देश्य पक्कै होइन।
छैन, छैन।
घरमै अब चाहिँ बुढेसकाल आएर यसरी साबुन सरफ बनाउँदै हुनुहुन्छ र हामीले अलिकति अनौपचारिक कुरा गर्दा अरू अरूलाई पनि यसो गर है नानी भनेर ठाउँ ठाउँमा गएर जाँदा गएर सिकाइदिनु हुँदो रहेछ। यहाँ तपाईँकै घरमा आएका छौँ आज चाहिँ, यहाँ देखिरहेका छन् यो के साबुनको फर्मा?
यो साबुनको फर्मा, साबुनका फर्मा आज चाहिँ मैले त्यहाँ 24वटा फर्मा दिएर मेरो फ्याक्ट्री नै रित्तै भइसक्यो, यति नै छ।
आज तपाईँ त्यहाँ सिकाउन जानुभएको थियो एक ठाउँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 को कार्यालयमा दिदीबहिनीहरूलाई तपाईँले 2 दिनको तालिम लिएर दिएर आउनुभयो।
अँ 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 दिएर आएँ,
कति सिके कति सिकेनन् उहाँहरू जानुन्, तर तपाईँले दिनुपर्ने कुरा दिएर आउनुभयो।
दिएर आएँ।
यो धेरै प्रकारका हुन्छन् यस्ता फर्मा?
धेरै प्रकारका। यो मेरो फ्याक्ट्रीको फर्मा चाहिँ म कसैलाई दिन्न।
ए यो तपाईँको फ्याक्ट्रीको?
यो तितेपातीकै लोगो छ।
ए यो आफै बनाउनु भएको आफ्नै लागि?
यो मलाई म छोरा म साबुन बनाउँछु भन्दा कान्छा छोराले चाहिँ बन्दै नछुनु, यो बुढेसकालमा बसेर खानु भन्नु।
हजुर।
जेठा छोराले चाहिँ मसँग काम गर्ने मेरो हेल्पर आमाहरू चाहिँ 70 वर्षका पनि छन्, आमा तपाईँ भर्खर 60 वर्षको हुनुहुन्छ, 2-4 वर्ष साथीहरूसँग रमाइलो हुन्छ, दबाई पनि धेरै खानु पर्दैन, सोचाइ पनि धेरै हुँदैन, शरीरलाई कष्ट नदिनु, हल्का तरिकाले गर्नु भनेर कोरियाबाट पठाइदियो।
हो। यो लोगो, यो भित्रको बुट्टा पनि उहीँबाट हानेर पठाएको।
उहीँबाट हानेर पठाएका छन्, अब पनि आउँदैछन् मेरा फर्मा, यतिले मलाई पुग्दैन।
तपाईँका अहिले जम्मा फर्मा सबै थोक गरेर तपाईँकै फ्याक्ट्री तपाईँकै लोगो राखेका चाहिँ कतिवटा राख्नुहुन्छ यसरी फर्मा?
मैले चाहिँ अहिलेसम्ममा अलि धावा चाहिँ पर्छ, मैले अरू फर्माबाट पनि साबुन बनाएँ, अलि धेरै लानु पर्दा धेरै क्वान्टिटीमा हुँदा।
ए हजुर हजुर।
अब यो सदाबहार चाहिँ बनाउने यति नैले बनाउँदैछु।
यो सबैमा तपाईँले अघि भने जस्तो लोगो छन्?
सबैमा छ, यी सबैमा छ।
ए
यो लोगो भएको फर्मा अन्त छैन।
यो तपाईँको फ्याक्ट्रीको चिज भनौँ न अब, होइन?
यो फ्याक्ट्रीको चिज यो चाहिँ मैले साबुनको
बजारमा यदि तितेपातीको साबुन आयो, यो यस्तो खालको छाप भएको भनेपछि दिदीले बनाएको रहेछ है भन्दा मिल्यो नि।
हो हो
यो फर्मा यो भयो, यहाँ राख्नु भएको छ, बनाउने मान्छे तपाईँ नै हो, अरू पनि राख्नु भएको छ कि आफै मात्रै बनाउनुहुन्छ?
हो। मैले अलिक धावा परेर मैले स्टल जानु पर्यो भने मैले धेरै साबुन बनाउनु पर्छ, अनि माग आयो भने अलिक धेरै बनाउनु पर्छ।
हजुर।
अनि माग आउँदा मलाई 2 दिन अगाडि अर्डर गर्नु भन्छु मैले, अनि उहाँहरूलाई चाहिँ साबुन 2 दिन अगाडि अर्डर गर्न लाएर अनि मैले बुहारीहरू 2 जना भिडाएर चाहिँ अनि बुहारीहरूले दिनभरि बनाउनुहुन्छ, अनि
ए हजुर। ए सासु बुहारी भएर धेरै अर्डर आयो भने भ्याइ नभ्याइ काम गर्नुहुन्छ।
बनाएर अनि पठाइदिने हो। अनि मैले बनाएर यसरी स्टोरै गर्छु।
यो सकेर हामी त्यता जान्छौँ। यहाँ बुट्टा छन्, यो जस्तो बुट्टा छ त्यस्तै साबुन निक्लिन्छ।
जस्तो बुट्टा छ त्यस्तै साबुन निस्किन्छ।
यो हो एकदम।
हामीले अघि त्यहाँ पिलेटमा लगाएको यही
यो चाहिँ जस्तो अब यसमा चाहिँ एउटै मात्रै आइटमका बनाइन्छ कि अरू फरक फरक आइटमका अथवा फरक जस्तो तितेपाती भए, अर्को एलोभेरा भयो, अलग अलग पनि यस एउटै फर्ममा बनाउन मिल्छ?
हो। सबै एउटै फर्ममा बनाइन्छ, सबै एउटै फर्ममा बनाइन्छ।
बनाउन मिल्छ। यहाँबाट बनाएका साबुन छन्, देखाउन मिल्छ?
छन् मजाले मजाले
देखाउनु न दिदी, एक एकवटा गरेर यो यहाँ बनाएको भनेर। लु त आज दिदीको मेहनत पसिना अनि तपाईँहरू जस्तो मान्छेलाई चाहिँ देखाउनु पर्छ है, अरूलाई पनि केही हुन्छ है भनेर आज तपाईँकै घरमा पछ्याउँदै पछ्याउँदै आइपुगेँ म पनि।
यसरी बनाएको छु।
ए यो हरेक चिजका छन् यहाँ,
स्टिकर फरक फरक लाउने, किनभने यो स्टिकर नलाएपछि त मैले के को माग्दा के दिनु।
फरक फरक छन्, कसरी चिन्नु? हो।
अनि मैले यो साबुन चाहिँ मैले कसैले अर्डर गरेर बनाएँ आजभन्दा 1 वर्ष अगाडि, उहाँले अर्डर गरेर लगिदिनु भएन र मेरो 10,000 रुपियाँ पैसा चाहिँ यहाँ पनि लस गरेँ।
ए हजुर। ला त्यतिखेर उहाँले माग्नुभयो, अर्डर गर्नुभयो, पैसा दिनु भएन, सामान पनि लानु भएन।
त्यही पनि यो नचिनेको मान्छेले पनि होइन,
नाम नखोलाउँ दिदी भोलि त्यो त होइन।
मिल्दैन।
यो के को हो दिदी?
यो चाहिँ तितेपातीको,
ए अघि हामीले त्यो बुट्टा हेरेका थियौँ यहाँ, त्यसको बुट्टा यहाँ पनि रहेछ।
यी
यो तितेपाती मात्रै हो?
तितेपाती मात्रै हो, तितेपाती मात्रै लाइन्छ यसमा।
साबुनमा जस्तो तितेपातीको भयो, जस्तो मेवाको भयो, अर्को विभिन्न थरीका छन्, त्यो जुन तपाईँले भनेको तितेपातीमा अरू केही मिसाउनु पर्दैन?
सोप बेस लगाउनुपर्छ,
ए के हुन्छ दिदी त्यो तपाईँसँग छ होला नि यहाँ?
सोप बेस छ,
ए जस्तो ए यो चाहिँ
सोप बेस छ। जस्तो यो चाहिँ अब म ठ्याक्कै पुगेको छुइनँ, यो चाहिँ हामीहरूको गुजराततिर चाहिँ धेरै धेरै दुध दिने बाख्राहरू हुन्छन् अरे, गाई जस्तै।
हजुर। ए
त्यो बाख्राको दुधबाट चाहिँ यो समुद्रको फिजबाट निकालिएको चाहिँ क्लोराइड भन्दो रहेछ, अनि बाख्राको दुधलाई त्यसलाई चाहिँ प्लस गरेर यो बनाइदो रहेछ।
हजुर हजुर हो।
अब त्यो चाहिँ हामीलाई थाहा छैन, यो अलरेडी यस्तै आउँछ।
ए यो यत्तिकै प्रयोग गर्न मिल्दैन,
यो यत्तिकै प्रयोग गर्ने होइन, यसलाई चाहिँ अब यसलाई मेवा, अब यो बाख्राको दुधको लागि चाहिँ मेवा, मह, अनि जस्तो पुदिना, तुलसी, बाबरीलाई चाहिँ रस कुटेर अनि त्यो रस चाहिँ यसमा मिश्रण गरेर पकाएर चाहिँ अनि त्यो फर्मामा जमाएर यसलाई साबुन बनाइन्छ।
यसलाई के गर्नुपर्छ? हजुर।
अब यो चाहिँ अनुहार धुन भयो, अनुहार धुन।
यो अनुहार धुन यो
अब जिउ नुहाउनका लागि भनेको चाहिँ यहाँ दुई खाले छ।
ए यहाँ फरक फरक छ। ए हजुर।
अब जिउ नुहाउनका लागि भनेको चाहिँ यो चाहिँ भनेको हाम्रो कोकोनट ओइल भन्छ।
ए यो तेल
यो नरिवलको तेल र समुद्रको फिजै यो कस्तो हुँदो रहेछ भने यो कडा हुनको लागि चाहिँ समुद्रको फिजै चाहिँदो रहेछ, उहीँबाट आउँछ यो सबै, उहीँबाट आउँछ।
यो पनि उतैबाट आयो नि? ए
अनि यो बोरामा अब त्यहाँ मैले लगाएको चाहिँ बोरैमा थियो, बोरामा टुक्रा टुक्रा पनि आउँछ यो किसिम।
ए टुक्रा टुक्रा पनि आउँछ, यस्तो पिस पिस पनि आउँछ।
यो चाहिँ बेच्न सजिलो हुन्छ, टुक्रा टुक्रा चाहिँ हामीले अब किलो किलो वेट गरेर बेच्नुपर्छ।
हो।
अनि यसरी आउँछन् सामान
यो जस्तो दिदी यो अहिले यतापट्टिको देखिएको यसलाई चाहिँ मुखै धुन मात्रै प्रयोग गर्ने, अनि यो यतापट्टिको चाहिँ यसलाई चाहिँ शरीरमा नुहाउन मिल्छ भन्नुभयो।
नुहाउन। अघि हामीले जब चामलका, पपैयाका, गाजरका बनायौँ, यसबाट बनायौँ।
हो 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 हो।
अनि यही चाहिँ धेरै माग्नुभयो अझै साथीहरूले, यो भोलि पनि धेरै त्यहीँ अर्डर हुँदैछ।
ए ए यो पगालिन्छ?
यो 25 किलो त भोलि नै जान्छ त्यहीँ।
अहिले हामीले चाहिँ टुक्रा टुक्रा पिस पिस हेरेका छौँ यो सिमेन्टका डन्ठा जस्तो। यसलाई त्यो अघि तपाईँले भनेको त्यो झोलमा मिसाउनका लागि यसलाई के टुक्र्याउनु पर्छ, पकाउनु पर्छ?
टुक्र्याएर पगालेर बाफिए प्रणालीबाट कराईमा पानी राखेर, पानीमाथि दिउरे राखेर अनि बाफिया प्रणालीबाट यसलाई चाहिँ तातो गरेर पगालेर, यसलाई उमाल्न भएन, उम्लेपछि बिग्रियो, पगालेर चाहिँ अनि कुनै पनि फ्लेभर त्यसलाई प्लस गरेर चाहिँ अनि लगाएर।
ए हजुर। ए ए हो। ए त्यहाँ जे हाल्नु पर्ने छ, जस्तो तितेपातीको बनाउने हो कि एलोभेराको बनाउने हो कि, त्यहाँ मिसाइदिनु पर्यो,
अनि हामीले चाहिँ अब कस्तो हुँदो रहेछ भने व्यापारी भएपछि चाहिँ कति कुरा थाहा हुन्छ, जसले जसरी अर्डर गर्नुहुन्छ त्यसरी।
थाहा हुन्छ।
अब तपाईँको साबुनमा त बास्नै आएन भनेर साबुन मुखमा लिइदिनुहुन्छ, त्यतिखेर उहाँहरूको लागि चाहिँ हामीले सेन्ट पनि प्रयोग गर्छौँ।
ए यो सेन्ट बट्टामा ल्याएको छ, यसबाट कति हाल्ने भन्ने छ यो।
सेन्ट अब यो आवश्यक मात्रा भनेको छ, कसैलाई अब अलिक सेन्ट भएका बनाइदिनु है भन्नुहुन्छ, अनि तपाईँलाई अर्ग्यानिक कि सेन्ट भएको भनेरै सोध्छु, अर्ग्यानिक त त्यसै अर्ग्यानिक अलिअलि बासन चाहियो नि भन्नुहुन्छ।
पहिले हो।
अनि मैले चाहिँ कसैलाई यो सेन्ट लाउँछु, सोधी सोधी बनाएर पठाइदिन्छु, कसैलाई सेन्ट नलाई तितेपातीको अलरेडी सेन्ट हुन्छ।
कस्तो यो सेन्ट भन्नेलाई चाहिँ सबैलाई यही सेन्ट हालिन्छ?
यही सेन्ट धेरै खालका हुन्छन्।
तपाईँले प्रयोग गर्ने चाहिँ
मैले प्रयोग गर्ने चाहिँ यो लेमन सेन्ट हो।
कागती कागती गनाउँछ यो।
हो हजुरले यो पनि यो यसै पनि आइसक्यो,
हो हुन्छ, होइन मैले त्यहाँ हो यसलाई बकाइदा त्यो। अनि अझै पनि म यहाँ जान तपाईँको मुख्य मेटेरियल बाहिरबाट आउने चाहिँ यो, अरू आफै गर्नुहुन्छ।
बाहिरबाट आउने यो अरू आफू गर्छु
त्यो तितेपाती अनि त्यो अघि एलोभेरा त्यो पपैया भन्ने चाहिँ खोजेर ल्याएर आफै बनाउनुहुन्छ कि त्यसको पनि केही बजारबाट पाउँछ छुट्टै?
नै। बजारबाट आउने पपैयाबाट साबुन बन्दैन।
ए अँ
काठमाडौँमा जुन त्यो लामा खालका मोटा खालका पपैया हुन्छन् त्यसबाट साबुन बन्दैन।
हो।
अब साबुन बनाउन लोकल हाम्रा गाउँघरमा पाउने सानो खालको, अब पाक्दाखेरि गुलियो हुने, जब हामीले खाँदा जिब्रालाई पनि टेस्ट हुने खालको पाक्दा गुलियो हुने त्यो पपैया चाहिँ फेरि मजाले पाकेको हुनु पर्यो।
कस्तो? हजुर। ए
अनि चन्चीले कोरेर झिक्नु पर्यो, तासेर पिसेर हुँदैन त्यसलाई।
ए
चन्चीले कोरेर अनि मिक्सचर गरेर अनि कपडा छान गरेर अनि पका गरिन्छ त्यसलाई।
गाउँघरतिरका मेवा चाहिए?
गाउँका मेवा, गाउँका एलोभेरा, अब निमपत्ती गाउँमै हुन्छ, सहरमा हुँदैन।
हुँदैन,
अनि हामीलाई चाहिँ गाउँ नै बस्नुपर्छ र गर्नुपर्छ भन्ने कुरो यो साबुनले पनि बिउजाएको छ।
बिउजाएको छ। यहाँ अहिले तपाईँका यो उद्योगमा चाहिँ कति प्रकारका साबुन बन्छन्?
मेरो उद्योगमा अर्डर बमोजिमका साबुन बन्छन्।
जम्मा आइटम कतिवटा छन् जम्मा अर्डर हुँदा नहुँदा?
मैले धेरै आफूले अलरेडी बनाएर राखी छोड्ने भनेका पपैया, तितेपाती र महका हुन्।
हजुर। ए महको, पपैयाको, तितेपातीको,
तितेपातीको कम्ती कम्ती मात्रामा चाहिँ हामीहरूका एलोभेराका पनि बनेका हुन्छन्, एलोभेराको पनि बनेका हुन्छन्।
ए यहाँ एलोभेराको पनि छ। हो।
अब यसमा चाहिँ निमका कहिले कहिले कसैले अर्डर गर्नुहुन्छ, निमका पनि बन्छन्, यसरी निमको पनि बन्छन्।
ए निमको पनि रहेछ।
तर निमका साबुन त्यति खोज्नुहुन्न, तितेपाती चाहिँ सबैभन्दा ठुलो औषधि भइदियो।
तितेपाती आफै खोज्नुहुन्छ?
तितेपाती अहिलेसम्म चाहिँ आफै खोज्छु। कहिले कहिले चाहिँ अलिक धेरै क्वान्टिटी बनाउनु पर्दा पाँचथरतिरबाट कोही आउन आँट्नु भएको छ भने ल्याइदिनु न भनौँ, यसो गाडीमा 100-200 दिँदा एक बोरा तितेपाती बाटामा भेटिहालिन्छ, झडमझुडम काटेर ल्याइदिनुहुन्छ, डाक्लैसँग ल्याइदिन्छ, आफै केलाउने हो साग केलाए जस्तो दिनभरि लाग्छ केलाउन।
डाक्लै सहित ल्याइदिनुहुन्छ साग केला जस्तो। त्यसलाई ल्याएर केलाएर सुकाएर धुलो बनाउनु पर्यो।
होइन, त्यसलाई ल्याएर केलाएर चाहिँ मजाले पखालेर 3-4 पानी पखाल्नु पर्यो बालुवा नहोस् भनेर, अनि त्यसलाई चाहिँ डाइरेक्ट मिक्सचर गर्ने हो, हरियै हरियै झोलबाट, हरियै झोलबाट
अनि ए अनि रस निकाल्ने। ए जस्तो अघि तपाईँले भनेको त्यो मेवाको त्यसरी कोरेर त्यसको पनि झोलै बनाउने हो।
झोलै बनाउने हो,
तपाईँले जति पनि साबुन बनाउनुहुन्छ, जति आइटम बनाउनुहुन्छ, ती तपाईँले खोजेर ल्याएका चिजलाई चाहिँ झोलै बनाएर राख्ने।
झोलै बनाएर राख्नुपर्छ। अनि मेवा चाहिँ आज झोल बनाएर फ्रिज गरेर भोलि बनाउँछु साबुन भन्न बन्दैन साबुन।
ए आज गरेको आजै बनाउनु पर्यो?
आज गरेको आजै बनाउनु पर्छ। त्यो मेवा चाहिँ अलरेडी आफै जमिसकेको हुन्छ, त्यसले चाहिँ बन्दैन।
ए
अनि एलोभेराको चाहिँ के हुन्छ भने आज गरेको म फ्रिज गरेर भोलि गर्छु भन्न पाइँदैन कि एलोभेरा चाहिँ पानी भइहाल्छ।
हो,
एक रात फ्रिज गरेपछि पानी हुन्छ त्यो चाहिँ फेरि त्यसलाई पनि तुरुन्तै गर्नुपर्छ।
त्यसलाई पनि उतिखेरै
अब तितेपातीको रस चाहिँ एक रातसम्म फ्रिज गरेर राख्छु भन्न पाइन्छ।
दिदी हो, यो तत्कालै बनाउनु पर्ने भ्याइन्छ? सम्भव छ बनाउनलाई?
साबुन अहिले
जस्तो अहिले बनाउन भने होइन, जस्तो कसैले अर्डर गर्यो भने अब मलाई 100 पिस साबुन ल्याइदिनु है तितेपातीको अथवा एलोभेराको भन्दाखेरि अब त्यो एलोभेरा निचर अनि फेरि यहाँ गर यहाँ गर सम्भव हुँदो रहेछ?
एक दिनको टाइम माग्नुपर्छ, एक दिनको टाइम माग्नुपर्छ।
ए एक दिन चाहिँ लाग्छ।
अब आज अहिले अर्डर गर्नुभयो, अब बेलुकै होस्, अहिले अर्डर गरिदिनु भयो भने मलाई साँझ परिकन अर्डर गर्नु भने भोलि दिनभरिको टाइम चाहियो मलाई, पर्सि बिहानै साबुन पठाइदिन सक्छु।
हो, एक दिन चाहिँ यो बनाउनलाई समय चाहियो।
समय चाहिन्छ।
तपाईँले अघि भनेको
अब थोरै थोरै माग्दा चाहिँ मैले 8-10 पिस 20 पिस चाहिँ राखिरहेको हुन्छ, मेरो कुरियर मार्फत जान्छ।
यहीँ पनि बनाइरहेको छ। हो हो हो,
म अङ्ग्रेजी पढ्न पनि जान्दिनँ, म साबुन पठाउँदिनँ पनि, पैसा पनि मेरो बुहारीकै खाता आउँछ।
ए ए
अब यो अहिले फर्मा आउँदैछ, मेरो फोन आइसक्यो।
हो,
अब त्यो फर्मा लाई पैसा दिने पनि बुहारीले नै त्यही मोबाइलबाटै हो।
लेखपढ गर्न केही जान्दिनँ के त्यो मलाई त्यो मेलै आउँदैन, तर पनि म व्यवसाय गरेको छु है भन्दै हुनुहुन्थ्यो अघि।
गर्छु गर्छु,
भगवान्ले एउटा न एउटा पाटो दिएको हुँदो रहेछ, मैले एउटा सम्हालेको छु, त्यो पाटो पनि कतै न कतैबाट जुराइदिएर मलाई भइरहेको छ भन्दै हुनुहुन्थ्यो।
ओ एकदम हो। मलाई के लाग्छ भने जब रमेश परसाई आज सांसदको कुर्सीमा गएर बस्नुभयो नि, उहाँको अगाडि त हामी त केही होइनौँ, केही पनि होइनौँ।
हो, केही पनि होइन।
मेरो हात छ, खुट्टा छ सग्लो, म स्वस्थ छु, मेरा छोराछोरीले सबै थोक हेल्प गरेका छन्। मैले यति गर्दै ठुलै गरेँ जस्तो चाहिँ मलाई लागेको छैन। त्यो देखेर चाहिँ अरूको नजरमा चाहिँ म अलि मास्तिरै गर्दैछु कि जस्तो चाहिँ लाग्छ।
हो
तर रमेश परसाई त्यो ठाउँमा पुगिरहनु भएको देख्दा उहाँ त एक किसिमको त संसारै देख्नु भएको छैन नि त।
हो,
त्यो कारणले चाहिँ हामी त सबै स्वावलम्बी छौँ। यति गर्दाखेरि सामान्य काम हो जस्तो लाग्छ मलाई।
एकदम। यो सामान चाहिँ इन्डियाबाट आफै मगाउनुहुन्छ?
आफै मगाउँछु, इन्डियाबाट आफै मगाउँदिनँ म, नेपाली उसबाटै ल्याउँछु, थोकबाटै ल्याउँछु।
कति कति? ए ए उहाँहरूले चाहिँ तपाईँले चाहिँ नेपाली बजारबाटै ल्याउनु?
नेपाली डिलरबाट। मलाई इन्डियाबाट मगाउन मैले यस्तो पनि भयो, म भर्खरै यो बिर्तामोड उद्योग वाणिज्य सङ्घ र बिर्तामोड नगरपालिकाले एउटा रोजगार मेला भनेर आयोजना गर्यो अतिथि सदनमा, त्यहाँ स्टल बस्न पाएँ।
हजुर।
मेरो स्टल नम्बर पनि यहीँ छ है।
ए स्टल नम्बर ए रहेछ।
स्टल नम्बर सुरक्षित राखेको छु माया लागेर मैले।
ए यो फेरि पनि यसैले काम गर्छ कि गर्दैन?
अब मलाई गर्दैन, यो त्यो दिनको हो, अब अर्को दिन कहाँ राख्नुहुन्छ त्यो आफ्नो ठाउँमा हुन्छ।
अर्कै चाहियो। ओ हजुर, हो
अब यतिखेर मलाई सम्मान पनि गर्नुभयो अर्जुन धाराले पनि, तपाईँ किन आउनु भएन भनेर फेरि म अर्जुन धाराकै भएकोले गर्दा त्यहाँ पनि खोजी भएर त्यहाँ पनि वाणिज्य सङ्घले मेला लायो, त्यहाँ पनि सम्मान गरियो।
हजुर, ए
त्यो सम्मान त अब निकै नै भइसक्यो होइन। अनि मलाई के लाग्छ भनेदेखि अब त्यतिखेरको स्टलमा चाहिँ हामीले यो काँकरभिट्टामा हामीले जहाँ पारीबाट सामान आवत जावत गर्नलाई चाहिँ कहाँनिर भन्सार तिर्नुपर्छ, कसरी तिर्नुपर्छ भनेर सोध्न पाउने अवसर थियो त्यहाँ।
हजुर,
अनि म चाहिँ त्यहाँ धेरै बेर बोल्न मौका पाएँ, मलाई नि सोध्नुभयो।
ए ए
अनि सोद्धाखेरि मैले चाहिँ यसरी साबुन व्यवसाय गर्छु, औषधिजन्य साबुन धेरै टाढा टाढा पनि औषधि बनाउनु हुँदो रहेछ, लुकाएर नराख्नु न, हामीलाई पनि पठाउनु भन्नुहुन्छ सबैले।
हो हो
तर मैले यहाँ नेपाली डिलरबाट ल्याउँदा म अलि मर्कामा पर्दैछु, मैले डाइरेक्ट पारीबाट ल्याउँदा तपाईँहरूबाट के हेल्प हुन्छ भन्दाखेरि तपाईँले चाहिँ कसैलाई पक्रिनुपर्छ र उहाँहरूको मार्फत मात्रै हुन्छ, तपाईँले डाइरेक्ट ल्याउन चाहिँ अलिकति बिग्रियो प्रक्रिया भने तपाईँ फस्नुहुन्छ भनेर उहाँले सुझाव दिनुभयो।
एकदमै। ए हो,
अब त्यो कहाँसम्म हो त्यति सोध्ने मौका चाहिँ पाएँ।
त्यसो हुँदाखेरि अहिले तपाईँले नेपाली थोकबाटै यो ल्याउँदै हुनुहुन्छ।
नेपाली थोकबाटै ल्याउँछु म,
अनि यहाँ चुलो राख्नु भएको छ, यहीँ बनाउनुहुन्छ सबै?
चुलो हो यहीँ बनाउँछु मैले।
अघि तपाईँले भनेको बफ्याउने गर्ने यहीँ हुन्छ
मैले कराई त अघि अब लिएर गएको कराई चाहिँ अघि यहीँ ल्याएर छु।
होइन? ठिक छ, यो कराई एउटा चाहिन्छ भन्ने बुझ्नु पर्यो।
कराई चाहिन्छ अनि सानो भाँडा चाहियो।
अब तपाईँको यसरी देखाइरहँदा चाहिँ अघि हामीले कुरा गरिरहँदाखेरि चाहिँ ए त्यो गर्नलाई थुप्रो खर्च लाग्ला, ए लगानी थुप्रो लाग्ला भन्ने आम दिदीबहिनीको सोच होला। मैले यो चुलो सहित एउटा सिलिन्डर अनि यहाँ एउटा राख्नु भएको छ, यहाँ एउटा कराई थियो भन्नुभयो, यो सबै देखाएको चाहिँ यति हेरिसकेपछि ठिकै ठिकै लगानी गर्दा पनि गर्न सकिने रहेछ है सिको भने भन्ने चाहिँ हुन्छ कि दिदीबहिनीहरूलाई भनेको। अब तपाईँलाई नै सोद्धाखेरि चाहिँ एउटा महिलाले, तपाईँ त ठाउँ ठाउँमा गएर कोही साना छन् 20-22 वर्षका सिक्नेमा, कोही बुढाबुढीले पनि सिकेका छन्, यो यसरी नै गर्नलाई अथवा एउटा घरमै बसेर एउटा महिलाले कति लगानी गर्यो भने चाहिँ साबुन बनाउन सक्छ, सिको भने?
सिलिन्डरलाई कति पर्छ हिसाब जसले गर्नुहुन्छ उहाँलाई थाहा छ।
बजारको भाउ अनुसार त्यो पाइयो।
सबैका घर घरमा खाँदै गरेको होइन, खाना पकाएर खाँदै गरेको सामान हो।
हो, एकदमै
सिलिन्डर चुलो उहाँहरूले हिसाब आफै गर्नुहुन्छ।
एकदमै।
यो मेटेरियलको खर्च 5000 भए काफी व्यापार सुरु हुन्छ।
समग्रमा भन्दाखेरि उतो तपाईँले ल्याएको मेटेरियल, यो त यो यहाँ फर्मा अनि यो सिलिन्डर, यो सबै गर्दा एकमुष्ट सुरुको भनिदिनु त दिदी
मैले सुरुमा चाहिँ 5000बाट सुरु गरेँ हो।
तपाईँले चाहिँ।
यो सिलिन्डर चाहिँ घरमै खाना पकाउने सिलिन्डरलाई दिउँसो खाना खाइसकेपछि त्यसलाई पुसपास पारेर गर्ने अनि भरे साबुन पुसेर फेरि खाना पकाउने, त्यो गरियो।
घरमै थियो। त्यसैलाई
अब यसलाई मात्रै चाहिँ 5000बाटै सुरु भएको हो मेरो।
यो कसरी पर्छ तपाईँले ल्याउँदा?
यो चाहिँ अहिले मैले मेरो ग्राहकहरू धेरै भएकोले मैले यसरी धेरै धेरै ल्याउनु पर्छ।
हो,
अब त्यहाँ बाहिर बोरामा छ, बोरामा छ।
त्यो पनि देखाउँला अहिले।
अब यो चाहिँ मैले उहाँबाट बोरा बोरै ल्याउँछु, यहाँ चाहिँ मैले बोरामा के अरे किलोमा चाहिँ त्यो बोराबाट ल्याएर 100 रुपियाँ राखेर बेच्छु, किलोमा 100 रुपियाँ राखेर बेच्छु।
ए,
किनभने अब 25 किलोको
त्यो कति किलोको बोरा आउँछ त्यो? 25 किलोकै बोरा तपाईँले ल्याउनुहुन्छ,
मैले चाहिँ 100 किलोभन्दा उँधो माग्न पठाइदिँदैन, 1 क्विन्टल 4 बोरा, 4 बोरा चाहिँ एक खेपमा ल्याउनु पर्छ, 4 बोरा ल्याउनु पर्छ।
1 क्विन्टल ल्याउनुहुन्छ? ए, यो कति पर्छ तपाईँसँग? यदि कोही सिक्ने इच्छा, तपाईँ त सिकाउँदै पनि हुन्छ, त्यस पछाडि तपाईँसँग ठ्याक्कै जोडिने मान्छेलाई त पछि थाहा भइहाल्छ। महिला दिदीबहिनीहरूले गर्दा हुने रहेछ नि।
मजाले मजाले, कसैले खाली हात नबस्नु भन्ने मेरो उद्देश्य हो।
ठुलो बजार कहाँ हो विनोद चौधरीको जस्तो गर्न नसके पनि आफूलाई हातमुख जोड्न र यसो गोजीमा पैसा हुने कार्यक्रम चाहिँ यसले निकाल्ने रहेछ।
मजाले निकाल्छ, मजाले निकाल्छ। किनभने यसको अब मैले काठमाडौँको स्टलमा गएँ अन्तर्राष्ट्रिय मेलामा, 8वटा देशको मेला लागेको थियो।
हो हो, हजुर,
सानेपाको हेरिटेज गार्डन भनेको हामी त्यस्तो होटलमा पसेर अरू बेला कहिले पनि मौका जुर्या थिएन।
थिएन
म गएर बस्न पाएँ। महिला उद्यमीलाई पनि मैले धन्यवाद दिनुपर्छ, झापा जिल्ला महिला उद्यमीलाई।
पर्छ एकदम,
महिला उद्यमीमा जोडिँदाखेरि 1000 रुपियाँ पैसा महिला उद्यमीमा तिर्दा मुटु चिउवा भएको थियो मलाई, किन पैसाको अभाव पनि होइन मलाई, तर त्यो बेकार तिर्ने जस्तो खालको फिलिङ भएको थियो।
होइन, हो भएको थियो।
पछि महिला उद्यमीले तपाईँ नै उद्यम गर्नुपर्छ, साबुन बनाउँछ, तपाईँ नै जानु भनेर पठाइदिनु भयो। अब मैले यो साबुन, मैले 4 कार्टन साबुन लगेको थिएँ, 4 कार्टन साबुन लगेको मैले लिएर आउन परेन, बेचेँ।
हजुर, सबै बेचेर आयो। हजुर,
अनि लास्टमा चाहिँ मलाई के लाग्यो भने म 77 जिल्लाका साथीहरूसँग यहाँ भेट्न पाएको छु। 77वटा स्टल थियो नि त, स्टल यतिको थियो, 77वटा थियो।
हो हो,
अब 77 जिल्लाको एक एकवटा स्टल हुन्थ्यो।
हजुर,
अब म झापाको स्टलमा थिएँ। अनि मैले 77 जिल्लामै अवलोकन गर्दा कसैले चाहिँ फापरको पिठो, कसैले कोदोको पिठो, कसैले चाहिँ जौ, कसैले चाहिँ के के अब आफ्नो आफ्नो ठाउँ अनुसारको, कसैले चाहिँ लप्सीका माडाहरू यस्तो यस्तो लिएर आउनु भएको थियो।
हो हो,
अनि मैले 77 जिल्लाको एउटा एउटा सामान लान्छु।
लान्छु।
अनि मैले मेरो टिकटकमा मेरो बुहारीलाई सरप्राइज कसरी दिन्छु कि बुहारीहरूले बाँधेर मेरो साबुन पठाएका हुन् बोरामा कार्टन मिलाएर।
ए
अनि अब तिमीहरूले पठाएका साबुन बिकेनन् भनेर जस्ताको तस्तै त्यो कार्टनमा हालेर लान्छु भनेर ल्याएँ।
फिर्ता आयो भनेर।
घरमा ल्याएर टिकटकमा पनि त्यसै गरी बुहारीहरूलाई खोल्न लाएँ। आउँदा आउँदा नानी तिमीहरूले पठाएको साबुन त एउटा नि बिकेनन्, लु खोलेर थन्क्याऊ है भनेर बुहारीलाई दिएँ। बुहारीलाई दिँदा फुत्त निकाल्दा पिठो छ, फुल छ, डाली छ, 77 जिल्लाको चिनो मेरा घरभित्र भित्रियो।
एकैचोटि लिएर आउन पाइयो।
एकैचोटि लिएर आएँ। अनि यो चाहिँ कसरी भने म भर्खर बिरामी थिएँ, अपरेसन गरेको थियो, म गाडीबाट जान सकिनँ।
हो, हजुर
महिला उद्यमी महासङ्घले चाहिँ हामीलाई आउने जाने बस भाडा दिएको थियो।
हजुर,
उहाँ बस्ने ओर्ने सबै व्यवस्था, स्टल सबै महिला उद्यमीले बिहोरेको।
ए
अनि त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि अब म गाडीमा जान नसकेर म प्लेनमा गएँ।
हजुर,
प्लेनमा जाँदा 35 किलो साबुन लगिरहेको थिएँ मैले।
ए हो, एकदमै,
अब त्यो वेट गर्दो रहेछ त्यहाँ। अनि त्यो श्री एयरलाइन्समा मैले गएर सोद्धाखेरि 20 किलो लान पाइन्छ भन्नुभयो।
हजुर,
महिला उद्यमीले यत्रो सपोर्ट गरेको छ, अन्तर्राष्ट्रिय जगतले पनि महिलाहरूका लागि यति गरेको छ।
हो,
तपाईँहरू हाम्रो नेपालको एउटा संस्था हो यो एयरलाइन्स पनि, मलाई 10-15 किलो साबुन चाहिँ तपाईँहरूले त्यो तपाईँहरूको नियमभन्दा बाहिर लान दिनुहुन्छ कि दिनुहुन्न भन्दा तपाईँसँग त बोल्न नसकिने रहेछ आन्टी, हाल्नु भन्नुभयो। अनि श्री एयरलाइन्सलाई पनि धन्यवाद दिन्छु म, किन भन्दा 35 किलो साबुन लान दिनुभएको छ त्यतिखेर।
ल दिदी, हो यो काहीँ न काहीँ यति मिहिनेत गरेपछि एक दुई पैसा आफूलाई आएन, कसैलाई यसो मैले गरेकोले आम्दानी पनि हुँदैछ, काम पनि हुँदैछ है भन्न पाइएन भने त्यहाँ पनि मजा आउँदैन।
आउँदैन।
एउटा यो सबै छोडिदिउँ, एउटा यो फर्मामा हालेका यी सबै साइज साइज छन्, एउटा फर्मामा त्यो तपाईँले अघि भनेको सामान हालेर ठ्याक्क साबुन बनाएर निक्लिँदा एउटा साबुनलाई कति खर्च लाग्दो रहेछ, त्यहाँबाट कति आम्दानी हुँदो रहेछ, हिसाब गर्नुभएको छ?
कामदार मैले बाहिरको लगाएको छुइनँ, कामदारको हिसाब गरेको छुइनँ।
छैन।
अब त्यो मेटेरियलको अनि आगोको अनि अब फर्माको त यो म बाँचुन्जेललाई पुग्छ यसले, आगो र पानी यसलाई मैले हिसाब गरिनँ।
यो त जहिलेलाई पुग्ने भयो। हो,
यो आगो र मुसो जोगाउनु पर्यो, म बाँचुन्जेललाई यसले काम दियो।
पुग्यो।
भनेपछि यसलाई ठ्याक्कै हिसाब गर्दाखेरि हामीले जतनले गरेर नपोखिकन लाउन सक्यौँ भनेदेखि 67 रुपियाँमा एउटा साबुन तयार हुन्छ।
त्यसलाई तपाईँले बेच्नु पर्दा कसरी जान्छ होइन?
100 रुपियाँ गोटा तितेपाती 100 रुपियाँ।
100 रुपियाँको।
मह चाहिँ मह अलरेडी महँगो पर्यो, अनि मह प्लस गरेपछि त त्यो साबुनलाई त दाम बढ्ने भयो।
हो,
अनि महकोलाई चाहिँ 150 रुपियाँ। यहाँ मैले स्टिक
झन्डै झन्डै महको चाहिँ तपाईँलाई नै महँगो पर्यो।
महको चाहिँ हामीलाई नि हेर्नुहोस् न, यी हामी महको चाहिँ मैले स्टिकरमै हालिदिएको छु 150 रुपियाँ।
यो चाहिँ 150 रुपियाँ गोटा।
किन मह हालेको छ यसमा, आधा केजी मह हाल्दाखेरि यति नै साबुन बन्छ।
यस हो, मह हालेको छ यो त। ए, त्यसो हुँदाखेरि त त्यसलाई महँगै पर्यो।
अनि आधा किलो मह त त्यसलाई बोकाउनु पर्यो नि त,
हो, 67 रुपियाँ खर्च गरेको आफ्नो मेहनत बाहेक
बेमेत बाहेक त।
68, 69, 70, 33 रुपियाँ पैसा आफ्नो मेहनतसहित आयो भन्नुपर्छ। अब त्यसमा मेहनत कति के कति भन्ने कुरो चाहिँ गर्नेलाई मात्रै थाहा हुन्छ जस्तो।
अब हिसाब कति गर्ने हो, आफ्नो हाजिरा 1000 रुपियाँ जोड्ने हो कि 500 जोड्ने, आफ्नो ठाउँमा छ।
त्यो आफ्नो ठाउँमा छ, कहिलेकाहीँ त्यो पनि आउँदैन।
दिनभरि गफ गर्दा 100 पनि आउँदैन, आउँदैन। अनि त्यो अब छिमेकीसँग गफ गरेर बस्दाखेरि त हाजिरा हुँदैन नि त।
सरदरमा नि दिदी, जस्तो पपैया मात्रै नभनौँ, अर्को एलोभेरा मात्रै नभनौँ, तितेपाती मात्रै नभनौँ, अब त धेर थोरले तपाईँलाई चिन्न थालेका छन्।
हो,
अहिले चाहिँ सरदर महिनामा यति साबुन जाँदैछ है भन्ने केही छ? यति चाहिँ म पठाउँदैछु है भन्ने?
म पठाउँदैछु भन्दा पनि कुनै थोक व्यवसायमा दोकानमा मैले कहीँ पनि दिएको छुइनँ, कहीँ दिएको छुइनँ।
ए ए
अनलाइन जाँदाखेरि मेरो साबुन महिनामा 300 पिस, 2-4 पिस तल माथि महिनामा 300 पिस चाहिँ घरका साबुन जान्छन्।
300 पिस हो।
अनि मेरो ट्रेनिङ धेर चल्छ, ट्रेनिङमा मेरो यो चाहिँ बोरा बोरै जान्छ, फेरि
30,000को साबुन 100 रुपियाँले हिसाब गर्दाखेरि पनि घरबाटै जाँदैछ।
जाँदैछ,
खर्च कटाएर 10 देखि 11-12 हजार रुपियाँ यही कोठोले कमाउँदैछ होइन?
कमाउँदैछ, कमाउँदैछ।
अब यतापट्टि तपाईँले ट्रेनिङमा लगेर त्यहाँबाट अलिअलि निकालेको छुट्टै छ। सरदर तपाईँ एउटा 60 वर्षकी आमाले घरमा बसेर यो अनि यहाँ अनि त्यो गरेको तालिम, कहिलेकाहीँ यताउता बाहिर गएर गरेको तालिमले जम्मै जोड्दाखेरि 25-30 हजार हुन्छ,
बढी हुन्छ, बढी हुन्छ।
बढी हुन्छ? ठ्याक्कै भनिदिनु त आमा, तपाईँले अहिले तपाईँको मेहनत कति छ?
यस्तो हुन्छ, अब बर्खाको बेला तालिम पर्दैन त।
पर्दैन
अहिले अब मलाई काठमाडौँको 16 नम्बर वार्डमा पनि माग हुँदैछ।
हजुर।
अब त्यहाँ गएँ भने त मलाई आउजाउ खर्च मात्रै हुन्छ, किन उहाँहरूलाई गाडी भाडा मात्रै दिनुहुन्छ, प्लेन भाडा दिनुहुन्न,
त्यो चाहिँ आकल झुकल अलिक टाढा भयो।
आकाल झुकल टाढा पर्छ। अब नजिकै वरिपरि गर्दाखेरि भनेको तालिम पर्दाखेरि अब सधैँ पर्छ भन्ने छैन, सरकारी जागिर जस्तो महिना मर्दा आउँदैन।
हो हो हो।
तर परेको बेला तालिम राम्रै गरी पऱ्यो भने अब अरू बेलाको नभनौँ, असारकै महिनामा मेरो 60,000 जति इन्कम गरेँ मैले।
यसरी हामी जस्ता मान्छेले यसरी अरू महिलाहरूलाई पनि अथवा अरू आम तपाईँको गर्छु भन्ने मान्छेलाई पनि बुझाउन, यदि तपाईँ दक्ष हुनुहुन्छ, तपाईँ ट्रेनिङ होइन साबुन मात्रै महिनाको 500-700 पिस, आफू अलि यङ हुनुहुन्छ, अलिक मोटरसाइकल कुदाउन सक्नुहुन्छ, अलि मार्केटिङ गर्नुहुन्छ भने तपाईँले घरमा बसेर 25-40 हजार रुपियाँ कमाउन सक्नुहुन्छ भन्न सकिन्छ?
40,000 होइन, म 1 लाख रुपियाँ महिनाको कमाउँथेँ म साधन कुदाउँथेँ भने चाहिँ।
अब बुढेसकाल लाग्यो कुदाउन सकिँदैन भनेर चाहिँ
सक्दिनँ, सकिँदैन। मैले यसो पनि भनेको छु, मैले यो साबुन जसले मार्केट गर्छ मेरो हाजिरा 500 रुपियाँ मात्रै राखिदिनु, अनि यो साबुनमा जोड्नु, आएको नाफा सबै खानु, मार्केटिङ गर्नु पनि मैले भनिदिइसकेको छु, भनिसकेको छ।
हो। अरू तपाईँले त्यस्तो पनि भनेको छ। म
कोही विद्यार्थी अब पहाडबाट आएर देवी माविया बस्नुहुन्छ, कोठा गएर बस्नुभएको छ, यति बिजोकले एउटा कोठामा गनाउने गरी बस्नुभएको छ, त्यो बिचराहरूको न यसो फोहोर फ्याँक्ने ठाउँ छ, न भाँडा मान्ने ठाउँ हुन्छ होइन।
हो हो
त्यस्तो कोही छोरी चेली भाइहरू कोही हुनुहुन्छ भने, मार्केटिङ गर्न खोज्नुहुन्छ भने उहाँलाई मलाई नाफा चाहिँदैन, म पैसाको पछि हिँड्या होइन।
हो
फेरि कोही गरिब दुखी हुनुहुन्छ कसैको छोराछोरी भने यही मिडिया मार्फत हजुरलाई भनिदिएकी छु मैले, आउनुभयो भने किन आन्टी आउनुभएको छ तपाईँले दिनु भएन मलाई नभने भन्दा हुन्छ।
यतिखेर हजुर हजुर हो
मैले चाहिँ यो मार्केटिङ गर्ने मान्छेलाई मोहको साबुन जसले मार्केटिङ गर्नुहुन्छ 2000 रुपियाँ राखिदिन्छु।
हो एकदमै हजुर
100 पिस बेच्दा 2000 रुपियाँ आउँछ उहाँको।
आउँछ,
अब तितेपातीको साबुन बेच्दा 1500, 200 पिस साबुन बेच्नु भने उहाँहरूको महिना मर्दा भाडा तिर्ने, कोठा भाडा तिर्ने पैसा।
पैसा आउँछ।
त्यो चाहे तपाईँले एकै दिनमा बेच्नुहोस्, चाहे 10 दिन लाएर बेच्नुहोस्, होइन?
त्यो केही छैन। मैले मार्केटिङमा पछाडि परेको छु म अलिकति चाहिँ।
यतिखेरै चाहिँ तपाईँले तपाईँको सञ्जालको, टिकटकको र फोन नम्बर पनि भनिदिउँ।
मेरो नाम वेदकुमारी सुवेदी, मेरो घर अर्जुनधारा 6 नम्बर वार्डमा पर्छ।
हजुर, हो
मैले चाहिँ टिकटक चलाउँदिनँ भन्दै गर्दा मेरो बुहारीले होइन आमा आजभोलिको समय यसो अल्मलिन राम्रो हुन्छ नि बुढाबुढीलाई भने।
हो,
अनि म पहिलो नम्बरमा साथीहरूले सुन्दा अनौठो मान्नुहुन्छ, जिन्दगीमा मैले अर्काको सिरियल हेर्दिनँ, सिरियल भन्ने बन्दै हेर्दिनँ, जिन्दगीमा हेर्दिनँ,
ए आजसम्म तपाईँले ती नाना थरी के के अल्झाउने चिज सिरियल हेर्नु भएको छैन?
म हेर्दिनँ, के दिमाग भुटिन्छ जस्तो लाग्छ।
ए
मैले हेर्ने भनेको समाचार हो, अनि मैले हेर्ने भनेको यही कसले के बनायो कहाँ के रिसर्च हो।
हजुर,
मेरो जिन्दगी नै रिसर्चमै बिताएँ मैले।
रिसर्च,
अब मेरो फेसबुक आइडी पनि वेदकुमारी सुवेदी नै छ।
हजुर,
फेसबुक पनि म चलाउँदिनँ हौ नानी भनेको मेरो छोराले के भन्यो भने आमा मेसेन्जरमा कहिले कहिले बोल्न हुन्छ, बुढाबुढीलाई अल्मलिन हुन्छ, भोलि पर्सि स्वर्गमा पनि फेसबुक चलाएको छैन भन्यो भनेदेखि चलाएर आउनु एकपल्ट भन्छ भन्छन्।
हो
खालि मेरा छोरा चाहिँ मलाई उल्ल्याउँछन्। अन्त फेसबुक पनि बुहारीले सिकाइदिएको हो, माइली बुहारीले फेसबुक चलाउन सिकाएको, कान्छी बुहारीले टिकटक चलाउन सिकाएको, अनि अरू साथीहरूले गर्दै गर्दै त्यो भोइस मेसेज के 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 गर्दा गर्दै अहिले म होइन, म नेपाली टाइपिङ चाहिँ मेरा बुहारीभन्दा छिटो मै गर्छु।
हो, अब जान्ने भयो। ए यो सम्पूर्ण परिवेश हेर्दा अनि तपाईँले त्यो फेसबुकको कुरो गर्नुभयो, टिकटकको नम्बर पनि भनिदिनु।
मेरो फोन नम्बर रहेको छ 98 079 67 576, 98 079 67 576।
हजुर, यसमा तपाईँलाई सम्झेर चाहिँ सिक्न ए इङ्ग्लिसमा नलेख, बरु भोइस मेसेज गर, होइन?
यसमा वाट्सएप पनि छ। इङ्ग्लिस चाहिँ मैले बुझ्न गाह्रो पर्छ, म जसलाई पनि भन्ने गर्छु।
परिवारको जस्तो अहिले छोराहरू विदेशमा हुनुहुन्छ, कोही जागिर खाँदै हुनुहुन्छ, सबैजनाले चाहिँ आमा हौ अब चाहिँ भएन हौ, अब छोडिदिनु भन्नुभएको छैन?
कान्छा छोराले त तपाईँको साबुन बनाउनु कि जसको बनाउनु म हेर्दै हेर्दिनँ सुन्दै सुन्दिनँ भनेको छ। कान्छी बुहारीको त्यो उता छोराको कुरा पनि सुनेर अलिअलि सपोर्ट पनि यता मलाई आमा यति मजाले गरिरहनु भएको छ गर्न।
दोधारमा यता पनि गर्नु पर्यो उता पनि।
अब कान्छी बुहारी दुईपट्टि नै छ, बुढाको कुरा पनि सुन्ने हो, मलाई सपोर्ट पनि कान्छी बुहारीले झोला अट्टोमा हालिदिने, यसो गर्नु छिटो गर्नु, तितेपाती पिसिदिने, निमपत्ती पिसिदिने, यी काम कान्छी बुहारीबाट पनि हुन्छ। अब जेठी बुहारीको फुल सपोर्ट छ, यो नेपाल अधिराज्यभर मेरो साबुन जान्छ, जेठी बुहारीको हातबाटै जान्छ। पैसा पनि जेठी बुहारीकै मोबाइलमा आउँछ, कति आउँछ मलाई थाहा हुँदैन।
अनलाइनबाटै जाँदैछन् धेरै चाहिँ
अनि पठाउनु पर्ने पैसा पनि फर्मा लिन सोबेस लिन बुहारीकै मोबाइलबाट जान्छ अनलाइन।
जान्छ।
पैसा पनि आफूले पठाउने लिने पनि त्यहीँ आउँछ।
60 वर्षको उमेरमा ती केटाकेटीलाई अलिअलि तालिम दिएर यसरी बनाऊ है, तिमीहरूलाई पनि गरी खान सजिलो हुन्छ, सधैँभरि घरको पैसा के सक्छौ भन्दै गर्दा आफैले साबुन बनाएर यो उसमा फर्मामा हालेर निकाल्दै गर्दा अब चाहिँ आमालाई आजको यति भोलिको यति नभन्दा पनि सरदर महीनाको 50,000 बसिया छ।
बस्दैछ बस्दैछ बस्दैछ। अनि के गर्नुहुन्छ त्यो पैसा भनेर मलाई अस्ति तितेपाती कुट्दै गर्दा यति दुःख गरेर लोराल तितेपाती कुटेर के गर्नुहुन्छ भनेर टिकटकमै छ, सबैले हेर्न पाउनुहुन्छ।
त्यो
बुहारीले मलाई क्वेसन गरेको छ।
ए
अनि मैले भने घुम्न जाने नि, कहाँ जाने घुम्न, इन्डियातिर जाउँ त लागेको थियो, भाषा बुझिँदैन त्यहाँ चाहिँ। अब त्यो होटेलमा गएर खानेकुरा माग्दा पनि चावल भनेर माग्दो रहेछ, भात दिँदो रहेछ, अनि पिठो भनेर माग्नु पर्ने रहेछ, रोटी जस्तो लागेर पिठो भनेर माग्दा बोटुका पिठै दिँदो रहेछ, अबर परिँदो रहेछ, भाषै बुझिँदैन भने मैले।
ओ
बुहारी पनि हाँसिन्। अब घुम्न जान रहर लागेको छ। अनि मलाई एउटा भित्रैबाट सक्छु कि सक्दिनँ मेरा जीवनले, मलाई के त्यो सहरी क्षेत्र डुलेर चाहिँ हामीहरूले कहीँ पनि सेवा गर्न केही पनि देख्दिनँ मैले।
हजुर, हो,
धेरै कुराहरू छिट्टो आउँछ। काठमाडौँमा धानै रोप्नुहुन्न, कृषिको सबै कुरा पुरस्कार काठमाडौँमा पाउनुहुन्छ हो।
एकदमै, यो त साह्रो विडम्बना
अब यो साबुन बनाउन म यति मेहनत गर्दैछु, यो पुरस्कार पनि काठमाडौँमै पाउनुहुन्छ पहिला, हो नि।
हो, एकदमै
भने हामी सहरी क्षेत्रमा सेवा गर्नु राज्यले पनि खासै आवश्यक देखाएको छुइनँ मैले।
हो।
मलाई मेरो भित्र मनले अलिकति सेवा गर्न मन लागेको छ नेपालको चाहिँ दक्षिणी भागमा कि नेपालको चाहिँ उत्तरी भाग हिमाल भागतिर चाहिँ कतै कुनै समयमा एउटा मिडियाकै साथमा गएर मलाई अलिकति खर्च गरेर यो कमाएको पैसा, हजुरले क्वेसनै गर्न नभ्याइकन भन्दैछु, यो कमाएको पैसा चाहिँ मलाई मेरो सब थोक छोराछोरीले बिहोर्छन्, मैले यो पैसा चाहिँ के गर्छस् भन्दै गर्दा त्यो पैसालाई चाहिँ अलिकति त्यहाँ लगेर सेवा गर्ने रहर छ।
हजुर, हो। हिजोका दिनमा डोकामा सब्जी बेचेर आफ्नै घर परिवार चलाउन धाउधाउ परेको आमालाई आज आएर चाहिँ सम्पूर्ण कुरा पुगेर कसैलाई त्यहाँनिर सेवा गर्न पाए हुन्थ्यो मैले कमाएको पैसाले भन्ने पुगेको छ।
अनि मैले सेवा गरेँ सहरी क्षेत्रमा पनि एउटा ढङ्गले गरेँ। सरकारी विद्यालयलाई मैले नेपाल अधिराज्यभर जहाँ बोलाए पनि सिकाइदिन्छु, आउने जाने भाडा विद्यालयले बिहोर्नुपर्छ भनेको छु।
हजुर।
तर मैले मेरै छोराले पढेको स्कुलमा सुरु गरेँ।
ए हजुर।
सुरुमा त्यहाँ जाँदाखेरि चाहिँ त्यो कल्पना पनि गर्न नसकिने सम्मान गर्नुभयो उहाँहरूले। म फ्रीमा सिकाउन चाहिँ गएकी हुँ, उहाँहरूले चाहिँ कल्पना पनि गर्न नसकिने सम्मान गरेर सिकाउनु भयो।
हो
अब हाम्रो माइत गाउँ पनि पर्यो, अनि त्यहाँ मैले ट्रेनिङ दिँदै गर्दा उहाँहरूले त्यसरी चाहिँ गरेर पठाउनु भयो मलाई।
हो। हजुर।
मैले फ्री ट्रेनिङै भनेर गएको छु त्यहाँ होइन।
ए ए
अनि उहाँहरूले पुरस्कार दिँदा त मैले अब स्वीकार्नु चाहिँ पर्दो नै रहेछ होइन, फ्री भन्दै भन्दै हातले पन्साउन पनि नमिल्ने।
हो
अनि त्यहाँबाट अब अन्त जाँदाखेरि चाहिँ कस्तो भइदियो भने, अब स्कुलको नाम चाहिँ म भन्दिनँ किनभने त्यसले असर पर्छ।
हो, असर गर्छ।
अब एक दुईवटा स्कुलमा जाँदाखेरि चाहिँ प्रावि स्कुलमा जाँदा अब नामै लिन्छु मैले, बाह्रदशी गाउँपालिका अन्तर्गत पर्दैन, त्यसको सिमानामा गोल्लाप को चाहिँ अहिले 1 नम्बर न 2 नम्बर कति वार्ड त्यहाँनिर अहिले मैले ठ्याक्कै भुलेँ, दुर्गा डाँगी स्कुल, दुर्गादेवी स्कुलमा गएर सिकाउँदा त्यहाँ पनि धेरै राम्रो रेस्पेक्ट गर्नुभयो, खुसी लागेछ मलाई।
हो हो, हल्दीबारी। ए हजुर। ए हजुर।
मैले फ्री ट्रेनिङ दिएको विद्यार्थीलाई, म पनि त्यो विद्यार्थी हुँदा म कति चासो लिन्थेँ, मैले गएर भन्दै गर्दा पनि लिन्छन् होला भनेर।
ए
अनि मैले जम्मा 17वटा सरकारी विद्यालयमा फ्री ट्रेनिङ पनि दिइसकेँ।
कति उपलब्धि भएछ त्यहाँ? बेला बेला यसो फोन गर्छन्?
उपलब्धि भन्दा पनि मैले बालुबाडीको स्कुलमा गएर सिकाउँदाखेरि चाहिँ उहाँले लगभग एक बोरा चाहिँ सोपबेस लगेर त्यहाँ माग्ने जतिलाई सबैलाई एउटा मिसले चाहिँ घरमा साबुन बनाउने अनि स्कुलको टाइममा साबुन बोकेर जाने, भात पकाउँदै चिया पकाउँदै साबुन बनाउने, अनि त्यो साबुनलाई चाहिँ ती विद्यार्थी नानीहरूले माग्छन्, उनीहरूले त अब एकैचोटि सामान लगेर बनाउन सकेनन्।
हजुर। ए बनाउने सकेनन्।
अनि त्यो मिसले त्यो दुईवटा फर्मा राख्नुभयो, अनि साबुन माग्नेलाई चाहिँ आफ्नै विद्यार्थीलाई अथवा गाउँलाई कसलाई एक बोरा जति सोपबेस लगभग उहाँले चाहिँ चलाउनु।
ए यो यस्तो सबै गरिरहनु पर्ने अथवा तपाईँलाई आफैलाई मात्रै त्यो गरिरहनु पर्ने आवश्यकता छैन अब चाहिँ आएर।
छैन छैन छैन, बन्दै छैन।
तर पनि अघि तपाईँले भने जस्तो मरेर जानुभन्दा अगाडि केही न केही कसैलाई सेवा गरेर मैले कमाएका सम्पत्तिले त्यसको भलो हुने गरी काम गर्न पाइयो भने हुन्थ्यो भनेर अझै पनि भन्दै हुनुहुन्छ।
मलाई नि दुःख कहाँबाट लागेको भने म बाह्रदशी गाउँपालिकामा 30 वर्ष बिताएको मान्छे हो।
हो
मैले त्यतिखेरको जीवन कहानी भन्दा मान्छेले कल्पना गर्न पनि सक्दैन। म 11 बजी राति सुत्थेँ, 3 बजी उठ्थेँ।
हो,
त्यस्तो गर्ने अहिले पनि दिदीबहिनीहरू कहीँ कहीँ हुनुहुन्छ। अनि हामी के गर्छौँ भने महिला सशक्तिकरण भन्छौँ, महिलाको लागि भन्छौँ, लैङ्गिक हिंसा भन्छौँ।
हुनुहुन्छ एकदमै
सहर बजारमा 2-4 प्लेट नास्ता खाँदा रहेछौँ, अनि एउटा झन्डा बोक्दा रहेछौँ, अनि आफ्ना थोत्रे साडी डढायो, पुल्ठो लगायो, कहाँ एउटा मान्छे मर्छ डोटी डडेलधुरामा, यहाँ मुक्ति चोकमा साडी चाहिँ डन्ठा बेरेर डढाउँछौँ।
बेरबार गर्ने,
यो हाम्रो बेकार रहेछ जिन्दगी।
त्यसले चाहिँ महिलाको सशक्तिकरण उँभो लाग्दैन,
काम छैन, काम छैन। मलाई गाली गर्नुहुन्छ भने नि यहीँ गर्नुहुन्छ, काम छैन। किन भन्दा जब यो नेपालको दक्षिणी भागमा गएर कति विपन्न हुनुहुन्छ त्यहाँ हेर्ने हाम्रा नजर पुगेका छैनन्।
हो हो,
जब यो नेपालको उत्तरी भागमा कति विपन्न हुनुहुन्छ त्यहाँ हेर्ने नजर पुगेका छैनन्। मलाई यो दुईटै भागमा एकपल्ट चाहिँ जान मन छ, त्यहाँका मान्छेलाई सेवा गर्न मन छ, जति सक्छु यति चाहिँ भन्दिनँ म, सेवा गर्ने मन छ जति सक्छु।
जान मन छ, त्यहाँका मान्छे हेर्न मन छ, सेवा गर्न जति सक्छु। तपाईँ अघि एक ठाउँ सिकाउन जाँदै गर्दाखेरि सहकर्मी पनि लिएर जानुभएको थियो, आफू पनि सिकाउँदै हुनुहुन्थ्यो, उहाँले पनि सिकाउँदै हुनुहुन्थ्यो।
जहाँ गएको
उहाँ चाहिँ
सिकाउँदै हुनुहुन्थ्यो भन्दा पनि मेरो सहयोगीको लागि म एक्लै अलि सम्भव भएन। बुहारीहरू पनि साना नानीको आमा लिएर हिँड्न गाह्रो छ, अनि बहिनी हो मेरो, अनि ज्वाइँ पनि बित्नुभयो।
हो ए ए
अनि त्यहाँबाट अब बहिनीलाई हिँड्न है यसो अल्मलिने पनि मेलो हुन्छ, हिँड बाबा मसँग भनेर मैले लिएर गएँ।
सिकाइको क्रममा बहिनीको कतिको उपलब्धि भएको छ?
सिकाइको क्रममा अब म सँगसँगै अलिअलि भर्खर भर्खरै अब सिक्दै गरेको हो।
हजुर।
उसले जाने अनुसारको मेरो सहयोग चाहिँ उसले गरिरहेछ।
भोलिका दिनमा तपाईँसँग बहिनीले यसरी सिकिरहँदा बनाइरहँदा आफै त्यो खालको गर्ने कतिको सम्भावना छ? आफैले चाहिँ म चाहिँ यति कमाउन सक्छु, मैले नि यो गर्न सक्ने रहेछु, दिदीले मलाई यति सिकाइदिनु भयो भन्ने खालको कतिको उहाँमा त्यो?
घरमा बनाएर चलाउँछु भन्ने त उसलाई कन्फिडेन्स भइसक्यो, अब किन्दिनँ म दिदीको पछि लागेर जान्ने भइसक्यो भन्ने भयो।
हो हो
उहाँ मेरो बहिनीको चाहिँ सासूको यो ल्युतो निस्केको रहेछ बेससँगले।
ए हजुर
अनि दिदीसँग गएर त्यो तितेपातीको साबुन ल्याऊ भन्दा मसँगै पछि पछि हिँड्दा त्यहाँ यसो सम्मान भनेर एउटा दोडा पनि भइहाले।
हो
अनि त्यसले राम्रो भयो भन्दै हुनुहुन्छ अरे आमाले। अब उसलाई चाहिँ अहिलेसम्म चाहिँ ज्वाइँ पनि हुनुहुन्थ्यो, अनि सासूले पनि भरिसके चाहिँ बाहिरतिर केही गर्न अपुग केही छैन, घरमै बसेर खाऊ, पकाउ खाऊ, त्यसरी राख्नु भएको थियो।
ए ए अँ अँ हजुर
अब अहिले चाहिँ होइन रहेछ, यसरी दिदी जस्तो यसो बाहिर फेर पनि हिँड्दा अलिक फ्रेस हुँदो रहेछ भन्ने लाग्यो।
हो
र आमाले पनि जाऊ भनेर पठाउनु भएको छ।
हो,
सम्भावना चाहिँ गर्न साँच्चै चाहियो भने मभन्दा धेरै छ, मभन्दा धेरै छ।
अलिकति उमेर पनि छ।
उमेर एउटा प्लस पोइन्ट के छ भने अलिकति अहिलेको यो टेक्निकलको जमाना छ, यसमा अलिकति अब ऊ लेखापढा मान्छे हो, त्यसले गर्दा म पछाडि छु नि त।
हो हो, अब्बल हो एकदमै। पाटो मान्छेको गरी खाने फरक फरक हुन्छ। कहिलेकाहीँ अहिले आएर चाहिँ यसो खाना खाएर बेलुका सुत्दाखेरि ती पुराना दिनहरू याद आउँछन् होला नि?
पुराना दिन याद आएर दुःख मलाई लाग्न छोडेको 2 वर्ष भयो,
अब चाहिँ दुःख लाग्दैन,
पटक्कै लाग्दैन, आँसु पनि आउँदैन, नभए रुन्थेँ म जहिले जीवन सम्झेर।
जहिले रुनुहुन्थ्यो। 2 वर्षभन्दा यता चाहिँ अब ती कुराले प्रभाव पर्छ।
साबुनले मात्रै मलाई ढुक्क बनाएन। म विपश्यना ध्यान बसेँ, विपश्यना ध्यान बसेपछि मोबाइल घरमै छोडेर घर बस्नुपर्छ।
ए हो,
अब 10 दिनसम्म कसैका आँखामा आँखा जुधाएर बोल्न पनि भएन, हाँस्नु पनि भएन, पृथ्वी हेरेर आफ्नो रुममा जानु पर्यो, रुम आफ्नो आफ्ना।
भएन।
अनि त्यो 10 दिनसम्मको त्यो बसाइ चाहिँ आमाका गर्भमा बसेको र अनि 10 दिनमा चाहिँ आमाका गर्भबाट 10 महिना, त्यो एक दिनलाई 1 महिना गन्दो रहेछ, अनि 10 महिना भएर बाहिर निस्के जस्तो 10 दिनमा बच्चो चाहिँ 10 महिना कसरी पेटमा बस्दो रहेछ त, आज तपाईँहरू 10 दिन बसेर हेर्नुहोस् भनेर भन्नुहुँदो रहेछ त्यहाँ।
हो, ए ठुलो उपलब्धि भयो त्यहाँ।
साँच्चै नै त्यहाँदेखि मलाई निन्द्रा लाग्दैन भन्ने चिन्ता पनि छैन, कसैका कुराले दुखी पनि म कहिल्यै हुँदिनँ, कसैका कुराले सट्टै हौसिन्न पनि खुसी पनि हुँदिनँ म।
हुँदिनँ।
नर्मल हो जिन्दगी, उतार चढाव भइरहन्छ भन्ने बुझ्न सक्ने भएँ र आँसु आउन छोड्नु पनि ठुलो उपलब्धि रहेछ भन्ने कुरो त्यहाँबाट थाहा भयो मलाई।
त्यतिखेर तपाईँलाई लाग्थ्यो म जिन्दगीमा यति प्रगति गर्छु होला भनेर?
थिएन।
पुराना दिनले अब यस्तै होला जिन्दगी जस्तो थियो नि?
भित्र भित्र जाँगर चाहिँ धेरै थियो। मेरो उमेरमा यो कटिङ सिक्न पाएको भए त लुगै चाहिँ त म गाउँभरिकोलाई बजारमा किन्न दिने थिइनँ जस्तो चाहिँ लाग्यो। मैले अवसर पाइनँ।
अँ हो हो, थिएन।
अब बिर्तामोडमा मात्रै थियो कटिङ, गाउँमा पनि थिएन। छोराछोरी पोखरामा थिए, सम्भव थिएन।
हो
अनि अब अहिले मैले बुहारीहरूलाई पनि यही भन्ने गर्छु, बाबा जति घरभित्र बस्यौ तिमीलाई म घरभित्रै सबै थोक पुर्याएर पाल्छु नि भनेर छोराले भन्दै गर्दा पनि चुप नलाग है, म तिमीहरूका नानीहरू बरु छोडिदिया हो, यो सम्हाल तिमीहरू सुरु गर अहिलेदेखि, म दुनियाँका छोरी बुहारीलाई सिकाउँछु, तिमीहरूले जानिसकेका छौ।
अँ अँ हो हो
बरु तिमीहरूको एउटा एउटा प्रमाणपत्र कहीँ गएर तालिम एउटा हतियार त बनाउनु पर्यो, सासूले सिकाएकाले त हतियार भएन।
हो, बनाउनु पर्यो, भएन,
अब मैले एक्लै साइन गरेकाले पनि मान्यता हुँदैन, मैले प्रमाणपत्र त बनाउने अब दर्ता भएपछि अधिकार छ, तर हुँदैन, एक्लै हुन्छ होइन, कसै न कसै मार्फत हुनु पर्यो।
हुँदैन, छ, हुँदैन। एकदमै
अनि तिमीहरू बाहिर निस्क, बरु तिमीहरूका 5-7वटा नानी भए पनि यो बुढीले अहिलेको टेक्निकल जमानामा जान्दिनँ होला नभन, जसरी भए पनि म सक्छु, 5वटा भए पनि नाता नातिना भनेको छु।
निकै मिठो कुराकानी भयो। साबुन मात्रै नभएर जीवनसँग जोडिएर कुराकानी गरियो आज। जिन्दगी के रहेछदेखि लिएर के हो अनि कहाँसम्म आइपुग्यो कहाँदेखि भन्ने कुरा पनि जोडियो। आम महिला दिदीबहिनीहरूलाई मात्रै नभएर दाजुभाइहरूलाई पनि कोही चाहिँ यो महिलाले नि मात्रै गर्नुपर्छ भन्ने काम पनि होइन।
होइन,
सम्पूर्णलाई चाहिँ अलिक युवालाई, अलिक बुढेसकाल लागेकालाई चाहिँ म सक्दिनँ भनेर थन्किनेको सङ्ख्या त एउटा होला।
हो
अलिक जाँगर भएका तपाईँ जस्ताले अझै पनि हुटुटी देखाउलान्, तर पनि भरिसके युवाले गरिदिएदेखि उसलाई रोजगार हुन्थ्यो भन्ने हो।
हो।
केही भन्दैन न ती युवाका लागि, ती छोरी चेलीका लागि?
म चाहिँ के भन्छु भने मेरा छोराले टन्नै पुर्याएको छ, मेरा श्रीमानले टन्नै पुर्याएको छ भनेर पहिलो नम्बरमा हामी छोरी मान्छे नै खाली बसेका छौँ, नबसौँ यसरी
हो, ए पुर्याइहालेको छ, हामी के गर्नु पर्यो भनेर ढोका भएर बसेको छ।
नबसौँ।
हो
तपाईँलाई मन लागेको कुरो लाउन, मन लागेको कुरो खान, अनि मन लागेको ठाउँमा गएर, मैले अघि मात्रै भन्दैछु, मलाई हिमालमा गएर एकपल्ट त्यो भोटे गाउँतिर या कता नि अलि त्यो देख्छु सिँगान सरी ती सरकारी स्कुलमा देखाएको छु, त्यस्तो ठाउँमा गएर एकपल्ट सेवा गर्ने रहर छ।
हो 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 एकदम हो, एकदमै हो
अब कहिले सम्भव हुन्छ भने हो त सेवा गर्न तपाईँको छोरालाई दिउँ लाग्छ कि लाग्दैन नि? मेरा छोराछोरी श्रीमतीलाई लिपस्टिक पाउडर किन्ने पैसा घाटा लाग्छ भनेर दिउँ लागेन छोरालाई भने त पाउनु भएन नि त।
हो, पाएन भएन
अनि मैले कमाएँ भने त त्यो छोराले हस्तक्षेप गर्न पनि पाएनन् नि त।
पाएन।
अनि मलाई त्यहाँ पुगेर त्यसरी सेवा गर्न मन लागेको छ, त्यो पनि पाउनुभयो हो कि होइन? अब
घर पनि बिग्रिएन, परिवार पनि बिग्रिएन, समाज पनि बिग्रिएन, आफूले चाहेको राम्रो काम पनि गर्न सकियो।
गर्न पायो। अँध्यारो मुख लाएर छोराछोरीसँग पैसा मागेर कुनै काम गर्न परेन।
परेन,
एउटा चप्पल मन लागेको किन्न, एउटा सल मन लागेको ओढ्न, अनि कोही आउनुभयो र मलाई मन लागेको मान्छेलाई 100-200 रुपियाँ भाडा दिन्छु भन्न त मैले हात थाप्न परेन नि त, परेन नि त, खुसीले गर्न पाइयो नि त।
हो परेन, आफ्ना खुसीले गर्न पाइयो।
निकै मिठो कुराकानी भयो दिदी, तपाईँकै घरमा आएर कुराकानी गर्ने अवसर जोड्यो। अब चाहिँ अन्तिम अन्तिममा छौँ। मैले यो साबुन सम्बन्धी अथवा तपाईँलाई भन्न मन लागेका अरू कुरा केही सोध्न छुटाएर तपाईँलाई भन्न मन लागेको छ भने भनौँ अनि छुटौँ।
सबै कुरा मैले भनि नै सकेँ। अब हजुरले पनि मलाई दोहोरी दोहोरी सोधिसक्नुभयो, मैले सबै कुरा भनिसकेँ।
हजुर,
हामीले सिक्ने मात्रै होइन, सिकाइको क्रममा चाहिँ मैले के पनि भन्दैछु भने कुनै नगरपालिकाले वडा कार्यालय मात्रै होइन, कीर्तन मण्डली समूह जोसुकैले जहाँ बोलाए पनि झोल साबुन, फिनेल र नुहाउने अर्ग्यानिक साबुन चाहिँ म तपाईँहरूको आँगन आँगनमा घर घरमा गएर सिकाइदिन्छु। अब तपाईँहरूको इच्छाले हुनु पर्यो।
तपाईँहरूसँग इच्छा शक्ति चाहिँ हुनु पर्यो।
इन्डियाको साबुन ल्याएर ननुहाउनुहोस्, त्यो साबुनमा लेखिएको हुँदो रहेछ कुकुर नुहाउने साबुन भनेर। म अङ्ग्रेजी पढ्न जान्दिनँ, पढ्न जान्ने मान्छेले अहिले पढेर सुनाउँदा छक्क परेँ म।
हो हो हो
त्यही साबुनले नुहाएछौँ हामीले, अब ननुहाउँ, हाम्रा हातले बनाएर अर्ग्यानिक साबुन।
हो
धेरैजनाले भन्नुहुन्छ बोसो चाहिँ कति हुन्छ, बोसो मिसाएको हुन्छ अरे नि भन्नुहुन्छ। यो बोसो रहित हो, यो समुद्रको फिज र नरिवलको तेल अथवा बाख्राको दुधबाट आएको हुन्छ।
हो। यो जे आएको छ, यो तपाईँले अघि भने जस्तो समुद्रको फिज र बाख्राको दुध विभिन्न यसमा त्यो अघि नहुने कुराहरू जस्तो बोसो भए अरू विकार वस्तु छैन।
छैन, हुँदैन
अनि तीमाथि आफूले गाउँघरमै खोजेर ल्याएका तितेपाती भए, मेवा भए, एलोभेरा भए, यी सबै आफैले खोजेर आफैले रस बनाएर मिसाएको चिज हो।
आफैले। काठमाडौँमा एकजना सरोज श्रेष्ठले 18 पिस जहिले माग्नुहुन्छ, त्यहाँभन्दा माथि 2 किलोभन्दा माथि कुरियरले महँगो चार्ज लिँदो रहेछ।
महँगोला
2 किलोभन्दा उँधोको पठाउँछु मैले वेट।
हो
उहाँले चाहिँ जहिले 18 पिस लानुहुन्छ, औषधि बनाएर झापा राख्ने होइन, काठमाडौँमा डिलर खोल्नु भन्नुभएछ।
हो।
काठमाडौँको विशाल नगरमा मेरो साबुन छ, महिला उद्यमीको पसलमा, त्यहाँ गएर महका र तितेपातीका साबुन चाहिँ दुईवटा आइटमका साबुन त्यहाँबाट पनि लिन सक्नुहुन्छ।
ए पसलमा
जसको फेसवास लगाएर चाहिँ अनुहार बिग्रेको छ भने नडराउनुहोस्, महको साबुन लगाएर एक पिस ट्राई गर्नुहोस्।
हो
तितेपातीको साबुनलाई चाहिँ म के भन्छु भने किन तितेपाती नै भन्नुहुन्छ भने तितेपातीले चाहिँ शरीरको एलर्जी अनि दाद, टाउकाको चाया अनि हाम्रो पसिना गनाउने हुन्छ धेरै, त्यो पसिना गनाउने चाहिँ यसको चाहिँ एकदम रामबाण हो।
हो हो। निकै मिठो कुराकानी भयो। अब चाहिँ दिदीसँग छुट्नुपर्छ। तपाईँकै घरबाट तपाईँकै यो एउटा कोठाभित्र भएको व्यवसायले कमाएको त्यो सम्पत्तिदेखि लिएर सबै कुरा सुनायौँ। लगाव नभई, मेहनत नभई, पसिना नचुहाइकन त्यो तपाईँले अघि भनेको पैसा त कमिँदैन, गर्नुपर्छ, काहीँ न काहीँ हुन्छ भन्ने सन्देश अरूलाई पनि दिन खोजेको। आज चाहिँ बिदा माग्नुपर्छ होला। समय र संवादका लागि तपाईँलाई तपाईँकै घरबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरले मेरै घरमा आएर मैले ट्रेनिङ दिएको ठाउँमा पनि हजुरहरूले खोजी खोजी आएर यसरी चाहिँ हजुरहरूले पनि मिडिया मार्फत अलिकति यो मेरो व्यवसायलाई चाहिँ बाहिर देखाइदिनु भएकोमा धेरै खुसी छु। फेरि फेरि पनि हजुरलाई यस्तै काम गरेर दुनियाँको आशीर्वाद लिने अवसर मिलोस्। हस् त, धन्यवाद।
होस् हस्।